नमस्कार। संसारभर छरिरहनुभएका सम्पूर्ण दाजुभाइ, नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमन। साहित्यिक नमन टक्र्याउँदै म मनिषा प्रसाई सधैँकै जस्तै गरेर साहित्यिक आइसकेकी छु साहित्य सुधाबाट। हजुर, सबैजनालाई साहित्यिक कार्यक्रम यो साहित्य सुधा तपाईँको आफ्नो साझे, तपाईँको सबैजनाको साझे कार्यक्रम साहित्यिक कार्यक्रमलाई लिएर म अगाडि आइसकेकी छु तपाईँहरूलाई स्वागत गर्नको लागि। आउनुहोस्, तपाईँका सिर्जना तपाईँका आवाजमा वाचन गरेर अथवा तपाईँका सिर्जना मेरा आवाजमा वाचन गरेर संसारभर पुर्याउने, देशका कुना काप्चा र विदेशका कुना काप्चासम्म रहेका नेपाली दाजुभाइका मनमुटुमा पुर्याउने र सामाजिक सञ्जालमा पुर्याएर नराम्रा कुराहरू हटाएर राम्रा कुराहरूलाई भित्र्याउने हाम्रो इच्छा र आकाङ्क्षाका साथ साहित्यिक यात्रालाई, साहित्यलाई अँगालोमा हालेर हामी सबैजना हातेमालो गरेर अगाडि बढिरहेका छौँ र यो साहित्यिक कार्यक्रममा तपाईँहरूको पनि उपस्थित जनाइदिनु हुन अनुरोध गर्दछु र स्वागत गर्दछु सबैजनालाई। म सुरुमा मेरो एउटा गजलले यो कार्यक्रम अगाडि बढाउन लागिरहेकी छु। तपाईँहरूले मलाई यो कार्यक्रम अगाडि बढाउनको लागि अनुमति दिनुहुन अनुरोध गर्दछु। मेरो गजल यस्तो रहेको छ। तिमीले सुरु गरे पनि अन्त्य गरौँला सँगै हामी, तिमीले सुरु गरे पनि अन्त्य गरौँला सँगै हामी, तिमीले सुरु गरे पनि अन्त्य गरौँला सँगै हामी, दुवै मुटु रित्तै थिए अब यसै भरौँला सँगै हामी। झरीपछि घाम लाग्छ, घामपछि झरी पर्छ फेरि, झरीपछि घाम लाग्छ, घामपछि झरी पर्छ फेरि, आएको भेल गएपछि फेरि तरौँला सँगै हामी, आएको भेल तरेपछि खोली तरौँला सँगै हामी, दुवै मुटु रित्तै थिए अब यसै भरौँला सँगै हामी। आज अस्ताई गए पनि भोलि फेरि झुल्कने त्यो, आज अस्ताई गए पनि भोलि फेरि झुल्कने त्यो, आकाशको घाम सरी बिस्तारै बिस्तारै सरौँला सँगै हामी, आकाशको घाम सरी बिस्तारै सरौँला सँगै हामी, आएको भेल गएपछि खोली तरौँला सँगै हामी। सृष्टिकर्ता दैवको खेल हो जन्मपछि मरण हुने, सृष्टिकर्ता दैवको खेल हो जन्मपछि मरण हुने, विधिको विधान मर्नै पर्दाखेरि मरौँला सँगै हामी, विधिको विधान मर्नै पर्दाखेरि मरौँला सँगै हामी, आकाशको घाम सरी बिस्तारै सरौँला सँगै हामी। सुरु शान्ति माग्दा पाए, सुख शान्ति माग्दा पाए दैवको हातमा भयो भने, सुख शान्ति माग्दा पाए दैवकै हातमा भयो भने, शिर झुकाई पाउमा राखी यसै धरौँला सँगै हामी, शिर झुकाई पाउमा राखी यसै धरौँला सँगै हामी, विधिको विधान मर्नै पर्दाखेरि मरौँला सँगै हामी, आकाशको घाम सरी बिस्तारै सरौँला सँगै हामी, आएको भेल गएपछि खोली तरौँला सँगै हामी। तिमीले सुरु गरे पनि अन्त्य गरौँला सँगै हामी, दुवै मुटु रित्तै थिए अब यसै भरौँला सँगै हामी। मेरो एउटा सानो गजलको साथमा मैले कार्यक्रमलाई सुरुवात गरिसकेकी छु, स्वीकारिदिनुहुन्छ भन्ने आशा गरेको छु। र यसै गरेर मैले यति बेला पुष्प घिमिरे काँडा दाजुलाई देखिरहेको छु, स्वागत छ कार्यक्रममा। डेबी छेत्रीज्यू आइसक्नु भएको छ, नमस्कार भन्दै हुनुहुन्छ। र पुष्प घिमिरे काँडा दाजुले साहित्य सुधाको साहित्य मजेरीमा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनमुटुमा साहित्यिक अभिवादनका साथ नमन भनेर भन्नुभएको छ। हार्दिक धन्यवाद र नमन तपाईँलाई पनि। अनगाद बोहराज्यू पनि आउनुभएको छ, शम्भु गजुरेलज्यू आइसक्नु भएको छ, स्वागत छ कार्यक्रममा। कविराज भट्टज्यू पनि आइसक्नु भएको छ। र यति बेला डेबी छेत्रीज्यूलाई म कार्यक्रमको सुरुवात गर्नको लागि स्वागत छु। एडिङ बनिरहेको छ यहाँबाट। डेबी छेत्रीज्यूले आजको पनि कार्यक्रम सुरुवात मिठो मिठो उहाँको रचना, उहाँको सिर्जना र मिठा मुक्तकसँगै सुरुवात गर्नु।
नमन हजुर, नमन।
नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु हजुर।
आराम हुनुहुन्छ, कुशल हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, ड्युटीमा हुनुहुन्छ? एकदमै कामको व्यस्तताको बावजुद पनि तपाईँ कार्यक्रममा सफल हुनुभएको छ।
ड्युटीमा त
उपस्थित हुन बेला मौकामा साह्रै खुसी लाग्छ। जे होस्, माया गर्नुभएको छ तपाईँको यो एकदमै गरिमामय उपस्थितिलाई हामी सम्मान गर्दछौँ। हजुर, आज के सुन्नुहुन्छ?
मलाई पनि समयमै यस्ता दिनुहुन्छ, त्यसको लागि म पनि आभार प्रकट गर्न चाहन्छु हजुरलाई। अनि साहित्य सुधा हेरेर रहनुभएका सम्पूर्ण मनमुटुहरूमा मेरो डिबी छेत्रीको तर्फबाट सन्ध्याकालीन अभिवादन भन्न चाहे दोहा कतारदेखि।
धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई। आजको यो उपस्थितिमा तपाईँबाट के सुन्न पाउँछौँ हामी?
मैले गजल लिएर आएको छु एउटा
हजुर, ल सुन्नु।
गजल म सुनाउँछु है। मेरो गजलका शेर यसरी सुरु हुन्छ। सपनीमा तर्सिएको एक
फोन आयो।
एकैछिन डिस्टर्ब गरेँ, ल ठिकै छ।
हजुर, उठाउनु।
सपनीमा तर्सिएर नबिउजेको रात छैन, उनकै यादमा नतडपिएको साँझ छैन। एकैछिन। हेलो, ओके, सरी है, सरी धन्नु भन्न चाहे ड्युटीमा के गर्नु, यस्तै हो, अब सबै सबै मिलाउनु पर्छ है।
मिलाउनु पर्यो।
सपनीमा तर्सिएको नबिउजिएको रात छैन, उनकै यादमा नतडपिएको साँझ छैन। सम्झनाको बाढी आउँदा म त बाढी पीडित भएको छु, उनको नामको बाहेक मैले नफेरेको सास छैन, उनकै यादमा नतडपिएको साँझ छैन। जिन्दगीका अनगिन्ती यादका पानाहरू, जिन्दगीका अनगिन्ती यादका पानाहरू आँसु रूपी सम्झनाले नभिजेको रात छैन। सपनीमा उनी आउँदा भुसुक्कै निदाएछु, सपनीमा उनी आउँदा भुसुक्कै निदाएछु, रहरभरि उदास बोकी नझस्किएको रात छैन, आँसु रूपी सम्झनाले नभिजिएको रात छैन। संसारी यो सुख सबै कस्तो हुन्छ थाहा छैन, संसारी यो सुख कस्तो हुन्छ थाहा छैन, उनकै नामको प्रत्येक गाँस नअड्किएको छाक छैन, रहरभरि उदास बोकी नझस्किएको रात छैन। कस्तो होला छाया उनको, कस्तो होला छाया उनको घामसँग मागेको छु, हाँस्न खोज्दा ओठको लाली नझरेको पल छैन, उनकै नामको प्रत्येक गाँस नअड्किएको छाक छैन। तडप तडप तडपिएर बाँच्नुको नि मजा रहेछ, तडप तडप तडपिएर बाँच्नुको नि मजा रहेछ, जिन्दगीको परिभाषा नलेखेको रात छैन, सपनीमा तर्सिएर नबिउजिएको रात छैन, उनकै यादमा नतडपिएको साँझ छैन। हजुर धन्यवाद।
हजुर, निकै मिठो गजल सुनाउनु भएको छ र तपाईँ आज पहिलो स्रष्टाको रूपमा उपस्थित भएर तपाईँको निकै मिठो अमूल्य सिर्जना सुनाउनु भएकोमा हार्दिक हार्दिक धन्यवाद भन्दै फेरि आउने दिनमा पनि तपाईँको आशा, तपाईँको पर्खाइमा साहित्य सुधा सधैँभरि स्वागत गर्न पर्खिरहेको हुनेछ। अहिलेको लागि भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।
हवस् हवस्, धन्यवाद, नमस्कार।
देवी छेत्रीजी हुनुहुन्थ्यो, उहाँ बेला उहाँले मिठो गजल वाचन गर्नुभएको छ र बिदा भइसक्नु भएको छ आजको कार्यक्रमबाट। उहाँलाई हामी अवश्य पनि गरेको छु र हार्दिक हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। तपाईँहरूको यो गरिमामय उपस्थितिको लागि म आभारी छु अथवा हामी सम्पूर्ण साहित्य सुधा परिवार नै आभारी छौँ। शम्भु गजुरेलज्यू, तपाईँलाई मैले यति बेला जोडिरहेको छु। नो एन्सर भनेर आएको छ तपाईँको नाममा। ओम पोखरेलज्यू आउनुभएको छ, हेरौँ ओम पोखरेलज्यू। कविराज भट्टज्यू पनि आइसक्नु भएको छ कार्यक्रममा, स्वागत कार्यक्रममा। र हजुर दर्शन नमस्कार ओम पोखरेलज्यू।
हजुर नमस्कार नमस्कार।
हजुर, आज म तपाईँलाई मैले चाहिँ भनौँ अब मैले भुलेको छुइनँ भने पहिलो पटक देख्दैछु यो कार्यक्रममा, कहाँबाट हुनुहुन्छ?
हजुर म इन्डियाबाट हो, घर दैलेख पर्छ नेपाल, अहिले इन्डिया मुम्बई छु।
हजुर, दैलेखबाट इन्डियामा बस्नु भएको छ, इन्डियामा काम गर्दै हुनुहुन्छ।
हजुर हजुर,
एकदमै खुसी लाग्यो, इन्डियामा भएर पनि कामको व्यस्ततामा पनि तपाईँ कार्यक्रममा हेर्दै हुनुहुन्छ र आउनुभएको छ। तपाईँको उपस्थितिलाई म स्वागत गर्न चाहन्छु साहित्य सुधा कार्यक्रममा, साहित्यिक कार्यक्रममा। के लेख्नुहुन्छ?
धन्यवाद।
मुक्त के लेख्नुहुन्छ?
त्यस्तै मुक्तक सुक्तक हल्का कहिलेकाहीँ यसो फुर्सदमा।
सुनौ, तपाईँको रचना सुनौ आज।
ठिकै छ, एउटा सानो मुक्तक भन्ने कोसिस गर्छु।
हुन्छ,
सुरु गर्छु है।
सुरु गर्नुहोस्।
सम्झिन्छु गाउँघर मुङलान दिक्क लाग्छ, सम्झिन्छु गाउँघर मुगलान दिक्क लाग्छ, उस्तै छ साँझ बिहान दिक्क लाग्छ। सम्झिन्छु गाउँघर मुगलान दिक्क लाग्छ, उस्तै छ साँझ बिहान दिक्क लाग्छ। यहाँ जति मेहनत गरे पनि, यहाँ जति मेहनत गरे पनि भएनौँ हामी कहिल्यै महान, दिक्क लाग्छ। यहाँ जति मेहनत गरे पनि भएनौँ हामी महान, दिक्क लाग्छ। हस्, धन्यवाद।
हजुर, तपाईँको यो आफ्नो भावना पोख्नु भएकोमा धेरै धन्यवाद तपाईँलाई र फेरि पनि तयारीमा आइदिनु हुन अनुरोध गर्दै अहिले पनि छुट्न चाहन्छु। साहित्यलाई माया गर्नुभएको छ, हार्दिक धन्यवाद। हस्त नमस्ते, फेरि भेटौँला।
हजुर।
ओम पोखरेलजी हुनुहुन्थ्यो, ले आफ्ना मनमा भएका उकुस मुकुस भएका केही भावनाहरू पोख्नु भएको छ। उहाँले मुक्तकै नभए पनि आफ्ना भएको मनका भावनालाई उहाँ पोख्न सफल हुनुभएको छ। उहाँलाई हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। शम्भु गजुरेलज्यूलाई म फेरि पनि प्रयास अहिले भने हेडिङ भनेको छ, अवश्य पनि हाम्रो भेटघाट हुन्छ भन्ने आशा गरेको छु। ऋतिक नेपालजी आइसक्नु भएको छ, नमस्कार नमस्कार मेरो तर्फबाट पनि राईज्यू पनि आउनुभएछ। हजुर, स्वागत छ कार्यक्रममा शम्भु गजुरेलज्यूलाई। हजुर, सन्चै आरामै हुनुहुन्छ शम्भुज्यू?
हजुर नमस्कार।
नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ भन्ने पूर्ण आशा गरेकी छु।
हजुर एकदम आराम छु।
मेरो आवाज सुन्दै हुनुहुन्छ? तपाईँको आवाज राम्रो सुनिएको छ। तपाईँको छोटो परिचय सहित तपाईँले आफ्नो सृजना पनि राखिदिनु होला, किनकि आवाज सुन्नमा अलिकति अप्ठ्यारो परेको महसुस गरेकी छु।
हजुर हुन्छ, म आज पनि बत्ती गइरहेको थिएँ। शम्भु गजुरेल अज्ञानी, नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वडा नम्बर 9बाट।
हजुर,
म एउटा गजल भन्ने प्रयास गर्दैछु।
ल सुनाउनुहोस्।
मेरो गजल यसरी सुरु हुन्छ। हाँसो खोजे जिन्दगी यो आँसुको भेल भयो, हाँसो खोजे जिन्दगी यो आँसुको भेल भयो, मुसा बन्यो जीवन यो बिरालाको खेल भयो, मुसा बन्यो जीवन यो बिरालाको खेल भयो। शीतल खोज्दै पहाड चढे शिखर चाहिँ भेटिएन, शीतल खोज्दै पहाड चढे शिखर चाहिँ भेटिएन, दुःख पछि सुख आउने सिद्धान्त नै फेल भयो, दुःख पछि सुख आउने सिद्धान्त नै फेल भयो, मुसा बन्यो जीवन यो बिरालाको खेल भयो।
आहा।
उमङ्गको पोका भिर्दै भर मान्दै दौतरीको, उमङ्गका पोका भिर्दै भर मान्दै दौतरीको, उखुको छोक्रा भयो विश्वासमा झेल भयो, दुःख पछि सुख आउने सिद्धान्त नै फेल भयो। आस्था राखे ईश्वरमा ममताको आशा बोकी, आस्था राखे ईश्वरमा ममताको आशा बोकी, भगवानको अमृत पनि डढेलामा तेल भयो, उखुको छोक्रा भयो विश्वासमा झेल भयो। पर्खी बसे समयलाई बिहानीको घाम कुर्दै, पर्खी बसे समयलाई बिहानीको घाम कुर्दै, पैतालाको जिमी भस्क्यो जुनी त्यसै जेल भयो, भगवानको अमृत पनि डढेलामा तेल भयो, मुसा बन्यो जीवन यो बिरालाको खेल भयो। हस्त धन्यवाद।
आहा। हाँसो खोजे जिन्दगी यो आँसुको यो भेल भयो, मुसा बन्यो जीवन यो बिरालाको खेल भयो। निकै चोटिलो गजल लेख्नु भएको छ, एकदमै खुसी लाग्यो। जीवनलाई मजाले सजाउनु भएको छ। हाँसो खुसी नै जीवन हो। यो हाँसो खोज्दा खोज्दै संसारमा आँसुको भेल भयो, मुसा बन्यो जीवन यो बिरालाको खेल भयो भनेर तपाईँको मतला नै निकै दामी रहेको छ। एकदमै मिठो गजलको लागि तपाईँलाई हार्दिक धन्यवाद र अग्रिम अग्रिम शुभकामना पनि टक्र्याउन चाहन्छु र आउने दिनहरूमा पनि तपाईँका अझै उत्कृष्ट रचनाहरू सुन्न पाइने पूर्ण विश्वास गर्दै अहिले भने म छुट्न चाहन्छु। सबैलाई धन्यवाद, मिठो मिठो प्रतिक्रिया दिनुहुने सबैलाई धन्यवाद एकै मुष्टमा भन्दै तपाईँबाट अहिले म बिदा हुन चाहन्छु। हस् त नमस्ते। शम्भु गजुरेलजी हुनुहुन्छ बेला शम्भु गजुरेलज्यूले मिठो निकै यो जीवनको हाँसो खुसीलाई समेटेर लेख्नु भएको गजल सुनाइसक्नु भएको छ र अगाडि बढाउने क्रममा आउनुहोस्, तपाईँको सिर्जना सुनाउनको लागि अगाडि बढ्नुहोस्। कविराज भट्टज्यू आइसक्नु भएको छ। म कविराज भट्टज्यूलाई जोड्ने प्रयास गर्दैछु। नो एन्सर भनेर लेखा देखाएको छ यहाँ।
सूर्य भट्टराईज्यूले क्या राम्रो छ गजल भन्दै हुनुहुन्छ। चक्रपाणी सुवेदी भारद्वाजज्यूले दुःख मेरो भागमा परेको धेरै भो भनेर रचना पठाउनु भएको छ। म उहाँको यो रचनालाई वाचन गर्न लागिरहेकी छु। दुःख मेरो भागमा परेको धेरै भो, खुसीहरू बसाई सरेको धेरै भो। दुःख मेरो भागमा परेको धेरै भो, खुसीहरू बसाई सरेको धेरै भो। जता हेर्छु उतै अन्धकार देख्छु म, जता हेर्छु उतै अन्धकार देख्छु म, साँच्चै मेरो सहरमा रात परेको धेरै भो, साँच्चै मेरो सहरमा रात परेको धेरै भो, दुःख मेरो भागमा परेको धेरै भो। अरूलाई ढाँट्न सजिलो छ यहाँ, अरूलाई ढाँट्न सजिलो छ यहाँ, मनसँग मनले गुनासो गरेको धेरै भो, मनसँग मनले गुनासो गरेको धेरै भो, दुःख मेरो भागमा परेको धेरै भो भनेर चक्रपाणी सुवेदी भारद्वाजज्यूले निकै मिठो यो 3 शेरको गजल प्रेषित गरिदिनु भएकोमा हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। र यसै गरेर श्याम सामी हरिज्यू पनि हेर्दै हुनुहुन्छ, हार्दिक स्वागत र धन्यवाद तपाईँलाई। र तपाईँलाई पनि यहाँ चाहिँ इन्भाइट गरेर मैले तपाईँसँग केही कुराकानी गर्न पाएदेखि आभारी हुने थिएँ। सामी हरिज्यू, तपाईँको पनि केही चर्चा परिचर्चा र केही कुराहरू हामी गर्न पाउने थियौँ। सन्देश मायालु कान्छाज्यूले हेलो हजुर नमस्ते दिज्यू भन्नुभएको छ। प्रमिला चामलिङ पनि आइसक्नु भएको छ कार्यक्रममा। प्रमिला चामलिङले पनि केही सुनाउनुहुन्छ, कविताहरू सुनाउनुहुन्छ होला अवश्य पनि। र यति बेला विनोद उपाध्यायज्यू आउनुभएको छ। विनोद उपाध्यायज्यू मलाई जहाँसम्म लाग्छ रचना सिर्जनाहरू छन् र आएर तपाईँका रचना सिर्जना सुनाइदिनु हुन अनुरोध गर्दै मैले तपाईँलाई बोलाउने प्रयास गरेँ। प्रमोद शर्माज्यू नमन मनिषा सिस्टर भनेर आइसक्नु भएको छ, स्वागत छ कार्यक्रममा र धन्यवाद तपाईँको साथ सहयोगको लागि। हाम्रो साहित्य सुधाबाट अमूल्य अङ्ग परदेशी घिमिरे माइलोज्यू आइसक्नु भएको छ। जदौ तपाईँ मनिषाज्यू लगायत साहित्यिक मजेरीमा उपस्थित सबै सबैमा साहित्यिक नमन, साथै सबै सबैलाई स्वागत छ भन्नुभएको छ। मेरो तर्फबाट पनि साहित्यिक नमन र विशेष तपाईँलाई धन्यवाद पनि। र नरेन्द्र भट्ट बैतडीज्यूलाई नमन सबैमा भन्दै हुनुहुन्छ। सिद्ध खड्काज्यू आउनुभएको छ। बिन्दु दाहालज्यू मैले उहाँलाई जोड्ने जमर्को गरेकी छु। बिन्दु दाहालज्यू तपाईँलाई स्वागत गर्न मैले यदि सक्छु भने अनुमति दिनुहोला, आइदिनुहोला कार्यक्रममा। केपी शर्मा उप्रेती चिन्तनज्यू नमस्कार हजुर भन्दै हुनुहुन्छ, नमस्कार मेरो तर्फबाट पनि। दिलमाया हजुर स्वागत छ कार्यक्रममा बिन्दु दाहालज्यूलाई।
हजुर नमस्कार नमस्कार मनिषाजी नमस्कार।
नमस्कार नमस्कार। आज तपाईँलाई साहित्य सुधाको साहित्यिक कार्यक्रम प्रत्यक्ष प्रसारणमा स्वागत गर्न पाउँदा म धेरै नै खुसी छु। र तपाईँको थोरै हुन त तपाईँ आइसक्नु भएको छ, थाहा छ मलाई पुष्प घिमिरे ज्यूको साथमा, तर पनि आज पनि फेरि नयाँ स्रष्टाहरू आउनुभएको हुनसक्छ, त्यसैले तपाईँको छोटो परिचय राखिदिनु हुन अनुरोध गर्दछु।
हजुर म बिन्दु दाहाल मुखदर्शक, दमक नगरपालिका वार्ड नम्बर 8 मा बसोबास गर्दै आएको छु।
हजुर दमक
साहित्यमा अलिअलि रुचि राखेर यसो छन्द कविताहरू कोर्ने गर्छु।
हजुर कोर्ने मात्रै होइन, तपाईँ त्यहाँ धेरै अग्रसर व्यक्ति हुनुहुन्छ, मलाई थाहा छ, तपाईँले भनिरहनु नपरे पनि तपाईँ जस्तो मान्छे हामीले तपाईँबाट सिक्न पाउँदाखेरि र तपाईँहरूको पछि पछि तपाईँहरूका भनौँ न पछाडि चाहिँ लुगा तान्दै बामे सर्दै हिँडे जस्तो गरेर हिँड्न पाउँदाखेरि हामीलाई खुसी लाग्छ।
हजुर
तपाईँहरूकै सल्लाह सुझाव अनि तपाईँहरूको यो मिठो प्रस्तुतिले गर्दाखेरि हामीले पनि बढी सिक्ने मौका पाइरहेका हुन्छौँ र एकदमै खुसी लाग्छ।
हजुर
आज के सुन्न पाइन्छ तपाईँबाट? अलिकति साहित्यिक यात्रा, तपाईँको जीवनमा साहित्यिक यात्राको बारेमा पनि कुरा गरौँ न, कसरी सुरु गर्नुभयो र कसरी लेख्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हजुर, म विद्यार्थी कालदेखि नै मैले चाहिँ गद्य कविताहरू चाहिँ लेख्न थालेँ है।
हजुर।
त्यसपछि मैले लघु उपन्यासहरू लेखेँ, तर त्यो मैले प्रकाशनमा ल्याइनँ। त्यसपछि कथा सङ्ग्रह पहिलोचोटि मैले कथा सङ्ग्रह प्रकाशित गरेँ। त्यस पछाडि हाइकु सङ्ग्रह र अहिले चाहिँ छन्द कविता।
कथा सङ्ग्रहको नाम के थियो?
हजुर,
कथा सङ्ग्रहको नाम?
मूल्याङ्कन कथा सङ्ग्रह हो मेरो, होइन।
हजुर।
त्यसमा 14वटा कथाहरू सङ्कलन गरिएका छन्। हाइकुमा चाहिँ 750वटा हाइकुहरू छन्। अहिले निस्किएको कविता सङ्ग्रहमा 82वटा कविताहरू छन्, 24वटा छन्दहरू प्रयोग गरेको छु मैले।
आहा, 24वटा छन्दमा 82वटा छन्द कविता लेखिसक्नु भएको छ।
आँखामा सपना भन्ने हो किताबको नाम चाहिँ।
हजुर। जम्माजम्मी तपाईँले जम्मा जम्मी कतिवटा कृति सङ्ग्रह?
एउटा कविता के
तीनवटा हाइकु र छन्द कविता अनि कथा।
हजुर हजुर, तीनवटा छन् अहिले निस्किएको चाहिँ।
निस्किनेवाला के छ हजुर अब आउने दिनमा?
नेटले अलिकति यहाँ समस्या बनाइरहेछ कि।
हजुर हुन्छ, तपाईँको आज हामी रचना नै सुनौँ। अब अलिकति छोटो भए पनि परिचय पायौँ, नेटले भरे साथ नदिने हो कि भन्ने पनि हामीलाई पिर हुन्छ। एउटा सिर्जना सुनौँ, के सुनाउनुहुन्छ? छन्द कविता नै सुनौँ होला नि, कानमा मजाले पवित्र हुने गरी।
ए हुन्छ, मैले अलिकति नेपालमै बस्नुपर्छ, केही गर्नुपर्छ भन्ने उद्देश्य राखेर नेपाल नै बनाऊँ भनेर मैले चाहिँ नेपालमै बस्दछु भनेर शीर्षक राखेर एउटा कविता लेखेको छु है, शार्दुल विकृत छन्दमा।
हजुर
त्यही कविता म सरसर्ती वाचन गरेर सम्पूर्ण श्रोताहरूलाई, जसले मलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूप्रति म समर्पण गर्दै वाचन गर्न लागिरहेको छु। कविता यस प्रकार छ।
हुन्छ, हवस्।
हिरा हार तमाम स्वर्ण सुखले तान्दैन मेरो मन, मोती दिव्य जुहार रत्नमणि खोज्दैन मेरो तन। पैसा भोग विलास लालच सधैँ छोडौँ यही सोच्दछु, जाँदै जान्न विदेशमा अब यही नेपालमै बस्दछु। आमाको सपना बसी मुलुकमै साकार पार्ने छु म, यी पाखा पहरा उजाड थलयो श्रृङ्गार गर्ने छु म। झुप्रै होस् चुहिने झुकेर घरमा हाँसी खुसी पस्दछु, माटोमा पसिना बगाउँछु यही नेपालमै बस्दछु। ती आभूषण वस्त्र धातु गहना हुन् तुच्छ मेरा सबै, बिर्से जन्मथलो कुनै मनुजले चित्कार छोड्ला रुँदै। मेरो स्वर्ग यही पवित्र धरती माटो ठुलो सोच्दछु, भोकै हौ तर देश जान्न म यही नेपालमै बस्दछु। जान्छन् दूर उडी चरा तर सधैँ फर्की गुणै आउँछन्, न्यानो भाव निमग्न शान्ति गुणमै पन्छीहरू पाउँछन्। अर्काको घरको सधैँ झिलिमिली पाइन्न यो सोच्दछु, नङ्ग्रा घोड्छु यही डटेर मनले नेपालमै बस्दछु। आमाको स्तनपान हुन्छ रसिलो चाहिन्न ती व्यञ्जन, काफी हुन्छ विदेशका सब कुरा टाढै बसी सम्झन। यी भित्ता सब भत्किए नि घरका माटो मुची घस्दछु, साँच्चै जान्न प्रिया तिमीसँग यही नेपालमै बस्दछु। साँच्चै जान्न प्रिया तिमीसँग यही नेपालमै बस्दछु। धन्यवाद।
नेपालमै बस्दछु, विदेश नगएर नेपालमै गरी खान्छु गरी खाउँ भन्ने खालको एउटा उद्देश्य बोकेको यो मिठो कविता, त्यो पनि तपाईँको आवाज वाचन सुरिलो भाकामा सुन्दाखेरि हामी सबैका मन र आँखा कान सबै पवित्र भएका छन् र एकदमै खुसी लागेको छ।
हजुर हजुर।
हार्दिक धन्यवाद। अनि तपाईँलाई कविता लेख्दाखेरि कस्तो हुनुपर्छ जस्तो लाग्छ? कवितामा के समेटिनुपर्छ? कविता के हुनुपर्छ?
कवितामा माटो बोल्नुपर्छ जस्तो मलाई लाग्छ होइन।
हजुर
जब देशको समसामयिक परिवेश वस्तुस्थितिहरूलाई हामीले महसुस गरेर कविता लेख्नुपर्छ, त्यो नै अब लोकप्रिय हुन्छ होला, त्यसले नै अरूको ढुकढुकी चाहिँ छुन्छ होला जस्तो मलाई लाग्छ।
हजुर।
कविता समय सापेक्ष हुनुपर्छ, जसले माटो बोलाओस्, समाज बोलाओस्, वरिपरिको वस्तुस्थिति र परिवेश बोलाउन सकोस्, मलाई यस्तै लाग्छ कविता।
तपाईँले कतिको सुन्दै हुनुहुन्छ साहित्यिक कार्यक्रमहरू, विदेशतिरका कविताहरू? अवश्य पनि तपाईँसँग जानकारी छ, त्यो अपडेटिङ भइ नै रहेको होला सायद। विदेशमा वैदेशिक ठाउँमा लेखिएका कविताहरू र नेपालमा लेखिएका कविताहरूमा कस्तो फरक, के भिन्नता देख्नुहुन्छ, के भेट्नुहुन्छ आजसम्म तपाईँको विचार?
मान्छे जब विदेश जानु पर्ने बाध्यताहरू आउँछ। त्यहाँ गइसकेपछि साथीहरूको कविताहरूमा मैले विशेष गरेर माटो, घर व्यवहार, आफ्ना पीडाहरूलाई चाहिँ बढी मात्रामा आफ्ना सिर्जनाहरूमा उहाँहरूले अभिव्यक्त गरेको पाउँछु। जब माटो छोडेर गइन्छ, माटो छोडेर गइसकेपछि, भूगोल छोडेर गइसकेपछि जे भए पनि जननी जन्मभूमि स्वर्गादपि गरिएसी नलेख्ने मान्छेले पनि केही लेखौँ केही भनौँ भन्ने अभिव्यक्ति, त्यो सोचाइ चाहिँ उहाँहरूमा चाहिँ प्रकट हुन्छ र उहाँहरूले विशेष गरेर आफ्नै देशको परिवेशमा धेरै मात्रामा चाहिँ त्यो कल्पना गरेर, त्यो सम्झेर उहाँहरूले भोग्नु परेका पीडाहरूलाई अभिव्यक्त गर्नुभएको चाहिँ मैले पाएको छु। विशेष गरेर अब यो नेपालभित्रै रहेर लेख्ने स्रष्टाहरूमा पनि त्यो चाहिँ हुन्छ, तर बढी मात्रामा चाहिँ बाहिर रहँदाखेरिको त्यो अनुभवहरूलाई चाहिँ उहाँले सशक्त रूपमा प्रस्तुत गर्नुभएको जस्तो मलाई चाहिँ त्यो अनुभव हुन्छ।
कसै कसैले भन्दाखेरि त हामीले सुन्ने गरेका छौँ, यो बाहिर देशमा रहेर पनि नेपालकै नाम लिएर नेपालकै कुराहरू सम्झेर लेख्दाखेरि यो कविताहरू डायस्पोरा हुँदैन भन्ने पनि सुनेका छौँ नि। तपाईँको विचारमा के लाग्छ?
डायस्पोरा भन्नाले अब मानिसले भोग्नु परेका तिता मिठा, अब तिता क्षणहरू, ती अनुभवहरू हुन् होइन। अब डायस्पोरा भनेर अब उहाँहरूले त्यो समयसम्म त उहाँहरू डायस्पोरा नै हुनुभयो नि त, जुन समयसम्म उहाँ विदेशमा रहनुहुन्छ होइन।
हजुर,
विदेशमा रहन्जेलसम्म त उहाँहरूमा त्यो सोचाइ, ती भावनाहरू जसरी उहाँहरूले सोच्नु भएको छ, अनुभव गर्नु भएको छ, त्यसलाई आफ्नो सिर्जनामा प्रतिबिम्बित गरिसक्दाखेरि लगभग भनेको त्यो हुन त डायस्पोरा हुँदैन भनेर पनि भन्छन्, तर मलाई एक किसिमको चाहिँ त्यो छोटो समयको लागि चाहिँ डायस्पोरा नै जस्तो लाग्छ।
किनकि त्यो डायस्पोरा किन हुँदैन अरे भनेर भनेको बुझ्दा सुन्दाखेरि जसले विदेशमा जुन ठाउँमा गएर कविता लेखेको छ त्यही ठाउँको अनुसार लेखियो भन्ने डायस्पोरा हुन्छ कविता, र नेपाल विदेशमा गएर पनि नेपालकै कथा व्यथा समेटेर लेखिएको चाहिँ डायस्पोरा हुँदैन भन्ने कता कति सुन्ने गरेको छु। त्यसैले तपाईँबाट प्रश्न के छ विचार भनेर सोध्दैछु आज।
त्यहीँ बसेर लेख्दाखेरि पनि त्यहाँको दुःख त उहाँहरूले सिर्जनामा त अभिव्यक्त गरे हुनुहुन्छ नि त। देशै सम्झे पनि आफूले कुन ठाउँमा बसेर कस्तो खालको चाहिँ अनुभूति गरिरहनु भएको छ त्यो त पक्कै पनि सिर्जनामा हुन्छ होइन।
हजुर
मान्छेको आफ्ना आफ्ना बुझाइका दृष्टिकोणहरू छन्, अब को डायस्पोरा हुने को नहुने तर्क चाहिँ आफ्ना आफ्नै छन् छन चाहिँ होइन।
हजुर, आफ्ना आफ्ना भिन्दा भिन्दै तर्क वितर्कहरू छन्।
यसमा विवादै छ एक किसिमको।
खुसी लाग्यो, धन्यवाद तपाईँलाई। तपाईँको केही हाइकुहरू सुन्न सकिन्छ अहिले?
हाइकु त मैले अब ठ्याक्कै मलाई अहिले चाहिँ एउटा मात्रै हाइकु मैले राम्ररी सम्झेको छु होइन।
हजुर, अगाडि छैन तपाईँ।
देशको झन्डा, देशको झन्डा गर्दैछन् भागबन्डा, बोकाउन डन्डा।
आहा,
यो मेरो एउटा हाइकु हो होइन।
तपाईँको एउटा हाइकुले नै पुरा सारा देश बोकेको छ, देशको वर्णन बोकेको छ।
हजुर हजुर, धन्यवाद धन्यवाद यति भनिदिनु भएकोमा।
एकदमै खुसी लाग्यो। अब कथा सुनाउँ भन्दा कथा निकै लामा हुन्छन्, नभए छोटो यो कार्यक्रममा कथा सुनेर साध्य हुँदैन होला। अर्को पनि एउटा छन्द कविता सुनाउन सक्नुहुन्छ कि भन्ने आशा गरेको छु।
हुन्छ, म एउटा सुनाउँछु अर्को पनि। यो एउटा मुसे तन्त्र भन्ने छ है,
हजुर
शीर्षक नै मुसे तन्त्र राखेको छु मैले।
हजुर, ल सुनाउनुहोस्।
म यही एउटा भन्छु कथा मुसा विकलका, झर्को नलाग्ने भए, कालाका बदला सफेद रङका बिल्ली चुलामा गए। पर्दै मक्ख मुसा भए अति खुसी, बत्ती जलाए अरे, हर्षोल्लास भयो मुसा जगतमा पार्टी चलाए अरे। बिल्लीका पछि मुसा सब कुदे, नारा लगाए अब, खाए भोज भुले स्वभाव तिनले, बिर्से रमाए सब। फर्केछन् दिन सुखका अब मुसा, भन्दै निदाए सबै। बिल्ली ताउ जुङ्गा लगाउन कुद्यो, उर्याल झार्दै खुबै। बेउजे छक्क परे थिएन सँगको, सानो मुसा एउटा, नङ्ग्रा हाड थिए त्यतै जमिनमा भेटे दसी चोइटा। सोध्ने आँट गरी गए सब मुसा बिल्ली नजान्ने भयो, पत्तो छैन कता गएछ हन त्यो भन्दै करायो गयो। एउटा वृद्ध मुसो झसङ्ग बनी काने खुसी गर्दछ, राजा छान्न चुक्यौँ परेर भुलमा भन्दै दुला छिर्दछ। केही हुन्न सफेद कृष्ण रङले गाउँ मार्छ सुटुक्क नत्र उसले सारा हराए अनि। हत्या बन्द भएन फेरि किन हो हल्ला मुसा गर्दछन्, बिल्ली भन्छ रमाउँदै मन। आयो तन्त्र मुसे सधैँ मुलुकमा उद्योग यस्तै चल्यो, हत्याका किन श्रृङ्खला र महँगी उर्लेर आगो बल्यो। हत्याका किन श्रृङ्खला र महँगी उर्लेर आगो बल्यो। हजुर, मैले यो चाहिँ निर्मला पन्तको हत्या भएको कारणले गर्दाखेरि उहाँलाई सम्झेर यो मुसे तन्त्र नै भयो उद्देश्यले मैले लेखेको।
हजुर, बिम्ब मुसेतन्त्र बिम्ब प्रतिबिम्ब धेरै मिठो, धेरै राम्रो, खुसी लाग्यो साह्रै। तपाईँका नाममा प्रतिक्रियाहरू अमूल्य अमूल्य, एकदमै बिर्सन नसक्ने प्रतिक्रियाहरू आइरहेका छन्। तपाईँले पनि आँखा अगाडि देखिरहनु भएको होला। दुष्यन्त भट्टराई दाजु पनि हुनुहुन्छ।
हजुर
धेरैजनाले तपाईँका लागि मिठा मिठा प्रतिक्रिया गर्नुभएको छ। तपाईँले यो कविता तपाईँको फोनमा पिन गरेको ठाउँमा दुष्यन्त भट्टराई दाजुको मैले कविता पिन गरेको छु, त्यो देख्न सक्नुहुन्छ त्यहाँबाट। तपाईँको फोनमा तल हेर्दाखेरि पिन गरेको ठाउँमा दुष्यन्त भट्टराई दाजुको कविता पिन गरेको छु, देख्न सक्नुहुन्छ?
हजुर,
नेटले धोका दिँदैछ जस्तो छ उहाँलाई।
नेटले धोका दिइराखेको अवस्था छ।
हजुर, देख्नुभयो पिन गरेको?
मैले अलि राम्रो बुझिरहेको छैन प्रश्न पनि।
दुष्यन्त भट्टराई दाजुको रचना मैले पिन गरेको छु।
हजुर,
फोनको तल हेर्दाखेरि दुष्यन्त भट्टराई लेखेको ठाउँ देख्नुहुन्छ कविता?
ए म हेर्छु ल।
प्रतिक्रियामा होइन, त्योभन्दा तल फोनमा तपाईँले त्यो स्क्रिनमा हेर्नुभयो भने भिडियोको तल देखिन्छ दुष्यन्त भट्टराई भनेर पिन भएको छ कविता।
हजुर हजुर,
हो, यो कविता वाचन गर्नको लागि म अनुरोध गर्छु, उहाँले छठ पर्वको शुभकामना भनेर अनुष्टुप छन्दमा लेख्नु भएको छ। सक्नुहुन्छ हजुरले? आग्रह गर्दछु।
म एकचोटि यहाँ हेर्छु कि म कविता दुष्यन्त भट्टराई भन्नुभयो होइन?
हजुर,
छठ पर्वको बुद्धि फिरोस् भन्ने चाहिँ मैले यहाँ भेटेँ,
हो
यही हो?
हो, त्यो चार त्यही हो। वाचन गर्नलाई मलाई छन्द कविता त्यति राम्रो नआउने हुँदाखेरि तपाईँलाई आग्रह गर्दैछु।
ए ए ए हुन्छ हुन्छ। सूर्यले मूर्खमा ज्योति छिराओस् शुभकामना, सबैमा मित्रता चोखो बचाओस् शुभकामना, बटुलेर खुसी सारा नचाओस् शुभकामना, छठ पर्वको शुभकामना।
छठले सुरु हुन्छ, छठले सटको
यति नै यहाँ मलाई अलिकति यहाँ देखिरहेको छैन कि।
यति नै हो, यति नै हो। उहाँले 4 लाइनको पठाउनु भएको छ। छठले सटको बुद्धि फिराओस् शुभकामना, सूर्यले मूर्खमा ज्योति छिराओस् शुभकामना, सबैमा मित्रता चोखो बचाओस् शुभकामना, बटुलेर खुसी सारा नचाओस् शुभकामना भनेर पठाउनु भएको छ।
हजुर
हार्दिक धन्यवाद। अब आज यो बसाइमा तपाईँको मिठो यो गरिमामय उपस्थितिलाई हार्दिक आभार व्यक्त गर्दछु र एउटा सानो प्रश्न जाँदा जाँदै गर्न चाहन्छु।
हजुर
म आफै सञ्चालिका पनि विदेश बसेरै यसरी समय थोरै उबारेर मिलाएर यस्ता साहित्यिक कार्यक्रममा लागि परेकी छु, केही कुरा जान्नको लागि, केही कुरा सिक्नको लागि र साहित्यलाई माया गर्ने साहित्य अनुरागी भएको हुनाले गर्दाखेरि तपाईँले यो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू देशमा मात्रै नभएर विदेशका कुना काप्चामा रहेर पनि साहित्यमा लागि परी लाग्नु भएको छ, ज्यान दिनुभएको छ। थोरै समय रेस्ट आराम गर्ने समयलाई पनि रचनातिर उहाँहरूले एकदमै लगानी गर्नुभएको छ।
हजुर,
यो प्रयासलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म त यसलाई त एकदम हार्दिक नमन सलाम गर्न चाहन्छु, किनभने उहाँहरूले नेपाली भाषा र साहित्यको समृद्धिको लागि अहोरात्र खटिनु भएको छ। नेपालमा जति स्रष्टाहरू हुनुहुन्छ त्यति नै बाहिर पनि हुनुहुन्छ। उहाँहरूको मेहनत, परिश्रम, लगावले नेपाली भाषा र साहित्य अझै उन्नतिको शिखरमा पुग्न सकोस्, उहाँहरूका कलमहरू सशक्त रूपमा चाहिँ अझै अगाडि बढिरहन्, म यही नै भन्न चाहन्छु होइन। र सबैलाई एकमुष्ट हार्दिक नमन गर्दै सम्झन चाहन्छु।
हजुर, हस् त, धन्यवाद तपाईँलाई। फेरि फेरि पनि तपाईँका यो अमूल्य रचनाहरू अघि कसैले भन्दै हुनुहुन्छ एकल वाचन होस् आज उहाँ सरको भनेर भन्दै हुनुहुन्छ, र पनि अब आज सबै धेरैजनाले पनि पर्खिरहनु भएको छ। एकल वाचन मात्रै हुँदा पनि कार्यक्रममा त्यति रौनकता पनि नहोला भन्ने डरले बिचबिचमा जोड्न पनि सकिन्छ, जोडिन पनि सकिन्छ।
हजुर हजुर, पक्कै पक्कै पनि हो। हजुर
र तपाईँलाई फेरि फेरि पनि तपाईँका अझै धेरै रचनाहरू सुन्ने आशा गर्दै आजको लागि मात्र म यहाँबाट छुट्न चाहन्छु। हस् त, नमस्ते।
हजुर हजुर, नमस्कार। मैले पनि नमस्कार गरेँ, बिदा मागेँ। हजुर।
बिन्दु दाहालजी हुनुहुन्थ्यो झापा दमकबाट। उहाँले आजको यो कार्यक्रमलाई निकै रौनकता थपिदिनु भएको छ, निकै रमाइलो भएको छ कार्यक्रम। उहाँको यो गरिमामय उपस्थितिले गर्दाखेरि साहित्य सुधा कार्यक्रममा धेरै रमाइलो भएको छ र मिठा मिठा रचना, एकदमै अगाडि बढ्ने उद्देश्यहरू बोकेका, देशमै गरी खाउँ भन्ने खालका उद्देश्यहरू बोकेका यी अमूल्य उहाँका भावनाले समेटिएका रचनाहरू र विकृतिहरूको लागि पनि विरुद्धमा पनि रचिएका र आभार व्यक्त गर्दछु। यति बेला सिद्ध खड्काज्यू पनि आहा कति मिठो छ है बधाई भन्दै हुनुहुन्छ। मनुप शर्माज्यूले आहा नेपालमै बस्दैछु भनेर भन्नुभएको छ। यति बेला कनक धारा स्वामीज्यू पनि आउनुभएको छ, कति मिठो भन्दै हुनुहुन्छ। र यति बेला टिका आत्रेयाज्यूले स्वदेश भक्ति बिन्दु दाजुको कविता भन्दै हुनुहुन्छ। र म तपाईँहरूका सबैजनाका प्रतिक्रिया पढ्न नभ्याउने हुँदाखेरि स्रष्टाहरूलाई पनि जोड्दै र तपाईँ प्रतिक्रियाहरू पनि बेला मौकामा पढ्दै कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरिरहेकी छु, अन्यथा नसोचिदिनु होला। र यति बेला मैले जोडेकी छु कविराज, हार्दिक स्वागत छ कार्यक्रममा कविराज भट्टज्यू।
हजुर नमस्कार,
सन्चै भन्ने एकदम विश्वास गरेको छु,
धन्यवाद यहाँलाई। एकदमै आफू
किनकि म पनि यहाँ आउँदाखेरि के छ तपाईँको खबर भन्दा म आराम छु र त यहाँ छु भन्ने गरेको छु। त्यसैले तपाईँ यहाँ जब यहाँ आउनु भएको छ तपाईँ आराम हुनुहुन्छ भन्ने सम्झन्छु।
ठिक छ।
तपाईँको मिठा मिठा छन्द कविताहरू सुन्दाखेरि हामी एकदमै रमाइरहेका छौँ। तपाईँको यो उपस्थिति एकदमै महत्त्वपूर्ण भएको छ साहित्य सुधामा। सबैलाई मिठास तपाईँको आवाजबाट, तपाईँका छन्द कविताबाट मिठास सुन्न पाएका छौँ। संसारभर हामीले मात्रै नभएर संसारका कुना काप्चामा बसेर रहने नेपाली दाजुभाइहरूको कान कानमा गुन्जिसकेको छ र अब फेरि पनि अझै हामी धेरै गुन्जाइरहनेछौँ भन्ने आशा पनि गरेका छौँ। र आज के सुनाउन चाहनुहुन्छ?
म सुरुमा एउटा गजल भन्छु अनि दुई श्लोक कविताका भन्छु है त।
हुन्छ, हस् त, सुनाउनुहोस्।
बगैँचामा भमरा पसेको हिसाब गर्नु छ, बगैँचामा भमरा पसेको हिसाब गर्नु छ, ती निर्दोष कोपिला डसेको हिसाब गर्नु छ। म किराया तिर्दैछु ढुङ्गाका घरहरूको, म किराया तिर्दैछु ढुङ्गाका घरहरूको, तिमीले दिलमा बसेको हिसाब गर्नु छ। कर बढाएपछि मेरो देशको सरकारले, कर बढाएपछि मेरो देशको सरकारले श्रीमती अङ्गालोमा कसेको हिसाब गर्नु छ। नतिरी सुख छैन यो लोकतन्त्र हो, नतिरी सुख छैन यो लोकतन्त्र हो, जोगीले खरानी घसेको हिसाब गर्नु छ। बगैँचामा भमरा पसेको हिसाब गर्नु छ। बिलौना अब कहिल्यै नगरौँ भन्छु तर, बिलौना अब कहिल्यै नगरौँ भन्छु तर, आँखाबाट आँसु खसेको हिसाब गर्नु छ। बगैँचामा भमरा पसेको हिसाब गर्नु छ। अब म शिखरिणी छन्दको
आँखाबाट आँसु खसेको हिसाब गर्नु छ। एकदमै दमदार गजल सुन्न पाइयो, खुसी लाग्यो। ल सुनाउनुहोस् अर्को रचना।
खेस्रापाना भन्ने शीर्षकको कविता छ, शिखरिणी छन्दमा छ।
हजुर।
नभेजे है प्यारी खत अब कुनै यो सहरमा, नभेजे है प्यारी त अब कुनै यो सहरमा।
क्या
नलेखे छन्दैमा गजल मुटु छुने बहरमा। सिनेमाका जस्ता विगत दिनका नाटकहरू नसम्झे है प्यारी फगत सपना हो बुझ बरु। नरोए व्यर्थैमा क्षितिजतिर हेर्दै धुरु धुरु, नपर्खे बाटोमा सहजसित दौडे खुरु खुरु। नफर्क्यो लौ कहिले कल कल बगेको जल सजो। गएको मान्छे वा समय कसको प्रियतम भो। थियो जे जे हाम्रो समय गतिले उल्टिन गयो। थियो जे जे हाम्रो समय गतिले उल्टिन पुग्यो। गयो बर्खा सुक्यो शिशिर ऋतुमा बाग हरियो। थियो खेसरा पन्ना अलमल भए झैँ गणितको। थियो खेसरा पन्ना अलमल भए झैँ गणितको। हरायो ता के भो अझ पनि पुरै जिन्दगी छ जो। लुकामारी जस्तो तन र मनको खेल सरिजो। विधाताले आफ्नो कलम बलियो पार्न कन हो। जसो भो जे जे भो नियति यति सम्झे प्रियतमा। जसो भो जे जे भो नियति यति सम्झे प्रियतमा। म जान्छु लौ आए अझ पनि मिलौला गगनमा। म जान्छु लौ आए अझ पनि मिलौला गगनमा।
वाह, के भनौँ र खै कुन शब्दले म तपाईँलाई प्रतिक्रिया गरौँ भने जस्तो सुन्दा सुन्दै तपाईँको आवाज त्यस्तै मिठो, तपाईँको कविता त्यस्तै मिठो, कविताले नै बोलेको छ मैले वर्णन गर्नुभन्दा पनि। र यो सुत्दाखेरि पनि सुन्न पाए हुन्थ्यो, उठ्दाखेरि पनि सुन्न पाए हुन्थ्यो, त्यो खालको तपाईँको यो आवाज मिठो, कविता एक एक भाव त्यस्तै मिठा शब्द सुन्न पाउँदाखेरि एकदमै खुसी, एकदमै एकदमै धन्यवाद तपाईँलाई, आभार व्यक्त गर्दछु। धेरैजनाका प्रतिक्रियाहरू मिठा मिठा, आहा क्या बात क्या बात भन्दै आइरहेका छन् र एकदमै म तपाईँलाई हार्दिक आभार व्यक्त गर्दछु। र आउने दिनहरूमा पनि अझै धेरै तपाईँका कृतिहरू निकालिसक्नु भएको छ तपाईँले?
कृति छन् दुई तिनवटा। रविबार खण्डकाव्य छ एउटा, एउटा संविधानको पाठ्यक्रम भन्ने, अनि एउटा महाकालीका छालहरू भन्ने गजल सङ्ग्रह छ, अनि त्यसै गरी एउटा सानो लघु उपन्यास छ पहिले पहिले आफ्नै सपना भन्ने।
हजुर हजुर।
अब छन्द कविता सङ्ग्रहको लागि तयारीमा।
हार्दिक बधाई तपाईँलाई, हार्दिक बधाई छ धेरै धेरै।
यहाँ जो
र तपाईँका सङ्ग्रहहरू पढ्न चाहनुहुनेले बजारमा पाउनुहुनेछ, यहाँ हेर्नुहुने सुन्नुहुने सबैजनाले।
अवश्य यहाँलाई पनि धेरै धेरै धन्यवाद, जतिजनाले पनि यो साहित्य सुधाबाट अनलाइनमा रचनाहरू।
सङ्ग्रह कहिले निकाल्नु भएको थियो सोध्न मन लाग्यो तपाईँ बोल्दा बोल्दै भए पनि, पहिलो सङ्ग्रह कहिले निकाल्नु भयो तपाईँले?
पहिलो सङ्ग्रह म कक्षा 12मा पढ्ने बेला निकालेको आफ्नै सपना भन्ने उपन्यास, लघु उपन्यास थियो 63 सालमा।
कक्षा 12मा पढ्दैखेरि तपाईँले पहिलो सङ्ग्रह निकाल्न सक्नु भएको थियो।
अनि
वाह क्या बात, साँच्चै नै खुसी लाग्यो।
त्यसपछि 67।
तपाईँका सपनाहरू पुरा हुँदै जाउन्, तपाईँका सपनाहरू पुरा हुँदै जाउन् र चिताएको पुगोस्, अझै अझै धेरै कृतिहरू निकाल्न सक्ने क्षमता होस् तपाईँमा।
र अग्रिम शुभकामना अझै भन्दै म चाहिँ आजको लागि भने बिदा चाहन्छु र आउने दिनमा अवश्य पनि हामी भेट्नेछौँ र तपाईँको अमूल्य कथा कविता सिर्जना सबै सुन्नेछौँ, गजल र छन्द कविता तपाईँको मिठो आवाजमा सुन्ने त विश्वास गर्दै म अहिले भने बिदा हुन चाहन्छु।
धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते।
हस्, धन्यवाद।
नमस्ते, फेरि भेटौँला। कविराज भट्टजी हुनुहुन्छ, उहाँले 12 कक्षामा पढ्दैखेरि सङ्ग्रह निकाल्न सुरु गरिसक्नु भएको थियो र अहिलेसम्म उहाँले 3-4 अनि खण्डकाव्य लेखिसक्नु भएको छ र उहाँलाई धेरै धेरै बधाईका साथ हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। प्रेम दिवाना तामाङज्यू पनि हाई दिदी भन्दै आउनुभएको छ। म दीपकज्यू आउनुभएको छ। चाहे हिन्दू होस् चाहे मुस्लिम वा क्रिस्चियन चाहिँ किन नहोस्, तर देशमा सबै धर्म र समुदायको सम्मान होस् तराईमा मात्र भनेर मैले पढ्दा पढ्दै उहाँको प्रतिक्रिया सर्दैछ। तराईमा मात्र मनाइने चाड छठ पर्वको अवसरमा तमाम साहित्यिक मनहरूलाई भन्दै हुनुहुन्थ्यो। प्रतिक्रिया सरेर माथि गइसकेको छ। हार्दिक धन्यवाद तपाईँलाई। तपाईँलाई पनि सोही कामना टक्र्याउन चाहन्छु। यहाँ आएको छ रचनाहरू पनि आएका छन्। अर्जुन निरौलाज्यूको रचना पनि आएको छ। स्वागत छ कार्यक्रममा ज्यूलाई।
हजुर नमस्कार मनिषा जी, नमस्कार गरे।
नमस्कार नमस्कार, एकदमै तपाईँलाई भव्यताका साथ स्वागत छ आज पनि पुनः कार्यक्रममा।
हजुर
एकदम खुसी लाग्यो।
धन्यवाद, यहाँले जोडिदिनु भयो, खुसी लाग्यो।
आज तपाईँको पवित्र मुखबाट पवित्र शब्दहरू के सुन्न पाइन्छ?
सर्वप्रथम त यहाँ आज एउटा गजल सुन्न पाइन्छ। यो आज चाहिँ म के भयो भने मैले चाहिँ अलिकति यो गजल चाहिँ गीतमा गाइयो, तर गजल चाहिँ भजन भनेर गाइएन, त्यो गाएको सुनेको छुइनँ।
लेखाइमा फरक पर्छ होला नि हजुर त्यसमा, होइन र? गजल र भजनमा समस्या आएको छ इन्टरनेटको जस्तो छ।
कस्तो
हजुर सुन्दैछु अहिले।
सुन्दै हुनुहुन्छ?
हजुर अहिले सुन्दैछु।
ए यो गजललाई चाहिँ के अरे गीतमा गाइयो, अनि त्यहाँदेखि चाहिँ के अरे भजनमा चाहिँ गाइएन।
हजुर
त्यसैले गर्दा चाहिँ मैले चाहिँ एउटा गजललाई चाहिँ भजनको रूपमा चाहिँ मैले एउटा तयार गर्न खोजेको छु। यस्तो सुरु हुन्छ यसरी।
हजुर
अब नयाँ नयाँ विषय लिएर आइयो भने केही अब के अरे नयाँ एउटा नयाँ थप्नको लागि मैले यस्तो खालको गजल लेखेको छु। यो गजल भनौँ यसलाई अथवा भजन भनौँ, यस्तो खालको एउटा भावना भनौँ, यसरी सुरु हुन्छ।
हजुर।
भजन गर्नु है रामको अब, भजन गर्नु है रामको अब, भ्रमण कृष्णका धामको अब, भजन गर्नु है रामको अब, भ्रमण कृष्णका धामको अब। असल जन्मियो पार तर्नु छ, असल जन्मियो पार तर्नु छ, गर्न चिन्तना नामको अब, गर्न चिन्तना नामको अब, भजन गर्नु है रामको अब, भ्रमण कृष्णका धामको अब, भ्रमण कृष्णका धामको अब। अधर गल्दछन् थाकियो तर, अधर गल्दछन् थाकियो तर, नगर शोक भो कामको अब, नगर शोक भो कामको अब, भ्रमण कृष्णका धामको अब। कलह गर्दछौ व्यर्थमा किन, कलह गर्दछौ व्यर्थमा किन, अलिक दुःख भो मामको अब, नगर शोक भो कामको अब, भजन गर्नु है रामको अब, भ्रमण कृष्णका धामको अब। गरिब गरिब खानमा पीर मान्दछ, गरिब खानमा पीर मान्दछ, कलह व्यर्थ भो दामको अब, कलह व्यर्थ भो दामको अब, अलिक दुःख भो खानाको अब, भजन गर्नु है रामको अब, भजन गर्नु है रामको अब, ब्राह्मण कृष्णका धामको अब, न गर्न चिन्तन नामको अब, गर्न चिन्तन रामको अब, भजन कृष्णका धामको अब, रामको अब। धन्यवाद।
भजन गर्नु है रामको अब। निकै मिठो तपाईँको गजल भजनको लयमा मिठो सुनियो, धेरै राम्रो पो सुनियो त।
हजुर, धन्यवाद यहाँलाई।
एकदम गजब।
अलिकति फोन आएर चाहिँ डिस्टर्ब भएको थियो बिचमा, अलिकति गजङ भयो फोनले गर्दा।
होइन, वाचन गर्न सुरु गरेपछि अप्ठ्यारो परेको छैन, त्योभन्दाको अगाडिको कुरा अप्ठ्यारो परेको।
यहाँसँग
वाचन एकदम राम्रो प्रष्ट सुनिएको छ, सबै सुनिएको छ र एकदमै लय पनि राम्रो आएको छ, गजल पनि निकै मिठो छ गजल।
हजुर, यो लय चाहिँ, यो छन्द मलाई पनि, मैले पनि भर्खरै यो थाहा पाएँ। यो छन्द मलाई थाहा थिएन, म पढ्ने चाहिँ गर्थेँ कहिले कहिले। यो श्रीमद् भागवतमा के अरे पढ्दाखेरि श्रीमद् भागवतको दशम स्कन्धको 31 अध्यायमा चाहिँ त्यो गोपी गीत भन्ने एउटा स्तुति छ। त्यो स्तुति चाहिँ यो लयमा गाइन्थ्यो, नभए अरूतिर चाहिँ मैले कविता सुनेको छैन आजसम्म।
हजुर
यो छन्द चाहिँ मञ्जरी, यो चाहिँ इन्दिरा अपरान्तिका कनक मञ्जरी भन्ने छन्द रहेछ। यो भर्खर थाहा पाएँ मैले, यसमा भर्खरै कविता पनि मैले यहाँ लेख्दैछु, अहिले सुरु गर्दैछु। यो चाहिँ के अरे कनक मञ्जरी भन्ने छन्दमा चाहिँ रहेछ त्यो स्तुति चाहिँ, त्यही लयमा चाहिँ मैले कोसिस गरेर यो भजन बनाएको हुँ।
हजुर, हार्दिक धन्यवाद। धेरै राम्रो मिठो सुनिएको छ, सानो नानीको आवाज आउँदैछ, मिठो सुरिलो भएका त्यहाँ तपाईँका छेउमा।
हजुर हो, नानी सानो नानी यहाँ छेउमा छ, नाति सानो नाति छ छेउमा, उसको आवाज आउँदैछ।
उनले पनि भजन, उनले पनि छन्दमा गाउने विचार गर्दैछन् जस्तो छ, ए गरेर एकदम मिठो आवाज सुनिएको छ,
अब एकदमै जब मैले यहाँ कविता गजलहरू केही भन्छु त्यति बेला रुँदै गरेको पनि चुप्प लागेर सुनिरहेको हुन्छ। अनि त्यहाँदेखि सकेपछि चाहिँ ऊ आफै के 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 भनेर चाहिँ आ गरेर चाहिँ आवाज निकाल्यो, त्यो मिठो लाग्दो रहेछ।
गाउन थाल्छन्।
अनि त्यहाँदेखि त्यो लयमा गाएको मिठो लागेर चाहिँ नानीले सुनिरहन्छ, सकेपछि ठिक्क गाउन थाल्छ ऊ पनि, उसलाई पनि मिठास लाग्छ।
धन्यवाद तपाईँले, भगवानले रक्षा गरून् र ज्ञान बुद्धि सबै दिउन् नानीलाई पनि, र तपाईँलाई हार्दिक आभार व्यक्त गर्दै म यति बेला भने छुट्न चाहन्छु। आउने दिनमा अवश्य पनि मिठा मिठा तपाईँका आवाजबाट सुन्न पाउने आशा गर्दै अहिले नमस्ते।
हजुर हजुर, अवश्य पनि जोड दिनुभयो, खुसी लाग्यो। यहाँलाई पनि आभार व्यक्त गर्छु र जसले यहाँ प्रतिक्रियाहरू दिनुभयो उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट छुट्न चाहेँ। हस्, धन्यवाद।
हस् त, नमस्ते। खेम खनालजी हुनुहुन्थ्यो यति बेला, उहाँले भजन गजल भजन लयमा सुनाएर बिदा हुनुभएको छ र उहाँलाई हार्दिक धन्यवाद टक्र्याउँदै उहाँको गजबको लाग्यो भनेर बिन्दु दाहालज्यूले भन्नुभएको छ। कविराज भट्टज्यूको होला अवश्य पनि। नवीना रेग्मीज्यू पनि धेरै दिन पछाडि आज आउनुभएको छ, स्वागत छ कार्यक्रममा र सधैँ तपाईँको लागि कार्यक्रममा स्वागत गर्नलाई ढोका खुल्ला छ। र फेरि पनि यति बेला हरिप्रसाद रिमालज्यूलाई म जोड्न लागिरहेकी छु। प्रसाद रिमालज्यू, तपाईँलाई एडिङ भनिरहेको छ, तपाईँको उपस्थितिको लागि हामी पर्खाइमा छौँ। कृषि प्राविधिक ज्यू पनि हुनुहुन्छ। हजुर दर्शन नमस्कार हरिप्रसाद रिमालज्यू, स्वागत छ कार्यक्रममा।
नमस्कार, स्वागत, अभिवादन गरेँ मैले सम्पूर्ण साहित्यिक मनहरूमा अभिवादन।
अभिवादन हजुर, अभिवादन हजुर, नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते।
नमस्ते, सुन्दै हुनुहुन्छ मेरो आवाज?
सुन्दैछु।
हजुरले नमस्ते भन्दाखेरि साब्लाखुका गौतमको आवाज आए जस्तै लाग्छ मलाई।
साबलाखुका गौतम त हाम्रा साथी नै हुन् नि त, ती साबलाखुका गौतमहरूकै बिचमा बसेको मान्छे म।
हजुर, हाम्रा साब्लाखुका गौतम चाहिँ मेरो भाउजूको बुबाहरू हुनुहुन्छ, त्यसैले हो हामी अहिले कार्यक्रममा तपाईँले नमस्ते भन्दा त्यही सम्झना आएर नभनिकन सकिनँ। हामी कार्यक्रमतिर
भाउजूको बुबा भनेको टिकाराम हो।
टिकाराम होइन, म तपाईँसँग कुरा गर्ने नै छु, तपाईँसँग कुरा गर्नेछु पछाडि। अहिले भने हामी कार्यक्रमतिर लागौँ। तपाईँले आज तपाईँको परिचय सहित रचना नै सुनाउनु होला।
हस्।
तपाईँको छोटो परिचय पनि।
आज मेरो त्यस्तो खासै त्यस्तो धेरै त छैन, मैले अहिले दिउँसो आज विशेष छठ पर्व परेको हुनाले धेरै खोलामा पाल टाँगेर त्यहाँबाट भएन कोलाका थामहरू ल्याएर नदी किनारमा धेरै सूर्य उपासकहरू बसेको देखेपछि बेलुका आएर स्कुलबाट फर्केर घर आएर अब कविता लेखौँ भन्ने कल्पना गरेर लेखेँ एउटा छठ पर्व र कृत्य कर्म भन्ने अनुष्टुप छन्दमा लेखेको छु कविता।
ल सुनौ।
म त्यही सुनाउन चाहेँ।
हुन्छ।
सूर्यको जसले पूजा आज गर्दछ प्रेमले, नेत्रमा बल मिल्ने भो भन्दछन् सब विज्ञले। अस्त सूर्य गरी पूजा उपवास बसेपछि उदयाचलमा सूर्य आए अर्घ दिनु अनि होला नचिताएको भन्दैछन् सबले यहाँ, यस्तो महत्व रे यसको भन्दै पूजन कार्यमा लागेका गृहिणी सारा नैवेद्य किन्न व्यस्त छन्, ठेकुवा अरू नैवेद्य श्रद्धा साथ बनाउँछन्। फलफूल सजाएर आदित्य देवको पूजा हुन्छ यो पर्वमा आज साँझमा दिव्य हौसला। रातमा बस्दछन् सारा नदीका छेउमा गई, हुन्छ जाग्राम साराको सूर्यको सम्झना गरी। भोलि बिहान आदित्य आउँछन् नभमा जब, पूर्ण मानिन्छ व्रतालु भावना अति निर्मल। प्रसाद सबले लिन्छन् खुसी छ सबको मन, इच्छा पूर्ण सबै ठानी फर्कन्छन् घरमा जन। विशाल मानौ अपार श्रद्धाले, मानौ अपार श्रद्धाले बनुन् दुर्गुण दुर्बल। मेरो यति कविता आज अनुष्टुप छन्दमा लेखिएको, यो आजैको विषयसँग सान्दर्भिक कविता।
निकै मिठो आवाज। हजुर हजुर, खुसी लाग्यो, मिठो कविता सुनाउनु भयो तपाईँको मिठो आवाजमा। यसरी नै अरू आउने दिनमा पनि तपाईँको आवाजबाट मिठा कविता सुन्न पाइन्छ भन्ने आशा राखेका छौँ। र अहिले भने म बिदा हुन चाहन्छु। धेरैजनाले तपाईँको कविताको तारिफ गरिरहनु भएको छ, राम्रो मिठो भनिरहनु भएको छ, अवश्य तपाईँले पनि देखिरहनु भएको होला। र यहाँबाट बिदा भएर पनि अवश्य देख्नुहुनेछ, प्रतिक्रिया हेर्नुहुनेछ भन्ने आशा गर्दछु। र सबैलाई एकैमुष्टमा के भन्न चाहनुहुन्छ?
सबैलाई एकमुष्टमा साहित्य सुधा परिवारका सम्पूर्ण सदस्य एवं श्रोतागणहरू जे जति यो कार्यक्रमलाई सुनिरहनु भएको छ, उहाँले मेरा कविताहरूमा भएका कमी कमजोरी पहिल्याएर गुरु तपाईँले यो सुधार्नुपर्छ भनिदिनु हुने अभिलाषा राख्दै सम्पूर्णमा धन्यवाद ज्ञापन गर्न चाहन्छु म।
हस् त, नमस्ते, फेरि भेटौँला। हरिप्रसाद रिमालजी हुनुहुन्थ्यो, उहाँले पनि मिठो कविता, छन्द कविता सुनाएर बिदा भइसक्नु भएको छ। खुमी राम नो एन्सर भनेर आएको छ खुमी राम रिजालज्यूलाई। र यति बेला आउनुभएको छ डिक्र अधिकारीज्यू। डिक्र अधिकारीज्यूलाई मैले यति बेला हेरौँ को हुनुहुन्छ। हरिप्रसाद रिमालज्यूबाट कविता सुनेका छौँ। हजुर, स्वागत कार्यक्रममा, नमस्कार। नमस्ते, तपाईँकोमा इन्टरनेटको अलिक समस्या छ कि जस्तो छ, आवाज राम्रो आएको छैन, आवाज सुनिएको छैन, माफी चाहन्छु। पारसनाथ आचार्यज्यू पनि हुनुहुन्छ। राजन पनेरुज्यूलाई जोड्नको लागि मैले प्रयास गर्दैछु, मलाई आशा छ उहाँसँग हाम्रो कुराकानी हुन्छ भनेर। राम राजा तिमल्सिनाज्यू पनि हुनुहुन्छ, नमस्कार भन्दै हुनुहुन्छ। नरेश सुर्खेती कान्छोज्यू हुनुहुन्छ, मनोज रेग्मीज्यू हुनुहुन्छ। सबै सबैमा मेरो तर्फबाट हार्दिक नमन र साहित्यिक नमन। गणेश मार्मिकज्यू हुनुहुन्छ, स्वागत र धन्यवाद तपाईँलाई, साहित्यिक नमन। हरि खनालज्यू, हरि रिमालज्यू मोबाइल अलि मिलाएर राख्न पाए हुने थियो भनेर भन्नुभएको छ। मोबाइल मिलेकै थियो त्यतिको।
मिलेकै थियो। राजन पनेरुज्यूलाई यति बेला जोड्न नमिलेको कुरा मैले राखेँ। गोकुल डङ्गालज्यूले पनि कविता प्रेषित गर्नुभएको छ। म यति बेला खुमी रामज्यूलाई पनि जोड्न नो एन्सर भनेर आएकोले गर्दा म अर्जुन निरौलाज्यूको रचना मेरो आवाजमा जोड्न लागेँ। सदुपयोग भएन घरमा परदेशीको खुनको पैसा, सदुपयोग भएन घरमा परदेशीको खुनको पैसा, यतैबाट तिर्नुपर्छ घरमा खाएको नुनको पैसा, यतैबाट तिर्नुपर्छ घरमा खाएको नुनको पैसा, सदुपयोग भएन घरमा परदेशीको खुनको पैसा। मर्दा बचाए आफन्त भनेर 100 काँडा पाँच पाँच पो अरे, मर्दा बचाए आफन्त भनेर 100 कडा 5 पो अरे, हिसाब गर कति भो मैले लाएको गुणको पैसा, हिसाब गर कति भयो मैले लाएको गुणको पैसा, यतैबाट तिर्नुपर्छ घरमा खाएको नुनको पैसा। 1600 गोपिनी वरिपरि नघुम्ने भए सायद, 1600 गोपिनी वरिपरि नघुम्ने भए सायद, कृष्णले नि माग्थे होला बाँसुरीको धुनको पैसा, कृष्णले नि माग्थे होला बाँसुरीको धुनको पैसा, हिसाब गर कति भयो मैले लाएको गुणको पैसा। आज जवान भयौ छुट्टिएर आमासँग अंश माग्छौ, आज जवान भयौ छुट्टिएर आमासँग अंश माग्छौ, तिर्न सक्छौ बालापनमा चुसेको त्यो थुनको पैसा, तिर्न सक्छौ बालापनमा चुसेको त्यो थुनको पैसा, कृष्णले नि माग्थे होला बाँसुरीको धुनको पैसा, हिसाब गर कति भयो मैले लाएको गुणको पैसा। सदुपयोग भएन घरमा परदेशीको खुनको पैसा, यतैबाट तिर्नुपर्छ घरमा खाएको नुनको पैसा। निकै गहकिलो गजल लेख्नु भएको छ, गहन गजल लेख्नु भएको छ अर्जुन निरौलाज्यूले। हार्दिक धन्यवाद र कार्यक्रममा स्वागत गर्न चाहन्छु तपाईँलाई। फेरि फेरि पनि तपाईँका रचनाहरू सुन्ने, पढ्ने र तपाईँका आवाजमा सुन्ने आशा पनि गर्दछु। प्रमिला चामलिङलाई म गरिरहेकी छु यो समयमा, हेरौँ उहाँसँग कुराकानी हुन्छ भन्ने आशा छ। हरिप्रसाद हरि रिमालज्यूले मोबाइल, हजुर मैले हजुर स्वागत छ कार्यक्रममा प्रमिला चामलिङ।
हजुर धन्यवाद दिदी।
सन्चै?
हजुर एकदम। हजुर कस्तो हुनुहुन्छ?
म पनि एकदम ठिक छु, आराम छु, आराम चाहन्छु सधैँ सधैँ र सफलताको कामना पनि चाहन्छु सधैँ सधैँ। आज पनि कसैले लिएर आउनुभयो त साहित्य सुधा कार्यक्रममा?
हजुर लास्ट टाइमदेखि त्यो के भन्छ नि मुक्तकहरू पुरा सुने कि मैले हजुरहरूको यो साहित्य सुधाबाट, त्यसले गर्दा एउटा सानो मुक्तक लेख्ने ट्राई गरेको छु दिदी।
हुन्छ ल सुनाउनु। तपाईँको छोटो परिचय पनि राखिदिनु होला, किनकि नयाँ स्रष्टाहरू आएर सुन्दै हुनुहुन्छ, को होला भन्ने जिज्ञासा हुन्छ उहाँहरूलाई।
हजुर हुन्छ। हजुरहरू सबै जो साहित्य सुधा हेरेर बस्नु भएको छ सबैलाई मेरो नमस्ते। मेरो नाम प्रमिला र म चाहिँ भर्खर लेख्न थालेको छु र हजुरहरूबाट हेरेर सिक्दैछु र हजुरहरूबाट सुझावहरूको अपेक्षा राख्दै मेरो गजल हजुरहरू माझमा राख्न चाहन्छु। जाने भए जाऊ माया रुवाएरै जाऊ, अब तिम्रो माया खोज्दिन म, रोई कराई बिन्ती भाव छेक्दिन म। जाने भए जाऊ माया मुटु चुडेर नै जाऊ, टुक्रिँदैछ मुटु अब जोड भन्दिन म, छोड्नै तिम्रो इरादा तोड भन्दिन म। माया बाहेक अरू केही दिन सक्दिन म, तिमी बाहेक अरूसँग हाँस्न सक्दिन म। जाने भए जाऊ माया हाँसी हाँसी जाऊ, तिम्रो खुसीमा मलाई अब राख भन्दिन म। तिम्रो जिन्दगी मसँगै काट भन्दिन म। जाने भए जाऊ माया शब्दसँग नखेली जाऊ, कठोर वचन अब धेरै सहन सक्दिन म, दुख्दैछु भित्र भित्रै हाँस्न सक्दिन म। तर एउटा कुरा सुन, माया कुनै खेल होइन जसरी खेलेर गयौ, यति माया गर्दा गर्दै पराई नै भयो। तर म जस्तै अरू कसैलाई नरुवाएस् है, मेरो जस्तै अरूको मन नचुडाएस् है। जाने भए जाऊ माया रोक्ने छैन अब, तर एउटा कुरा सुन, जान पनि जाऊ यसरी फर्किएर नआउने गरी, धोका खाई मायाको महत्त्व बुझ्ने गरी, फालिएको साथ फेरि खोज्ने गरी, जाने भए जाऊ तर कहिल्यै फर्किएर नआऊ। धन्यवाद।
तपाईँको निकै मिठो भावना मिठो छ है, तपाईँको भाव मिठो छ, तर यसलाई गजल भनेर गजल भनिन्न। गजलमा तपाईँले केही नियमहरू बुझ्नुपर्ने हुन्छ। गजलमा काफिया र रदिफ भन्छ, अरू केही नभए पनि छन्दमा लेख्न नसके पनि रदिफ र काफिया चाहिँ मिल्नुपर्छ भन्ने एउटा बाध्यता छ। तपाईँले बुझ्नुपर्छ। बुझेपछि तपाईँले अवश्य पनि गजल लेख्न नसक्ने होइन, तपाईँले यसको चाहिँ सूत्र नबुझ्नु मात्रै एउटा अलिकति उयो हो होइन, तर एकदम मिठो भावमा छ तपाईँको कविता भन्दाखेरि राम्रो हुन्छ यसलाई गजल भन्दा पनि। एकदम राम्रो छ तपाईँको भावना, राम्रो छ, लेखाइ राम्रो छ।
ए
तपाईँले अवश्य पनि लेख्न सक्नुहुन्छ, जे पनि लेख्न सक्नुहुन्छ भन्ने तपाईँसँग एउटा हिम्मत छ, त्यो मैले देखिसकेको छु। लेख्ने तपाईँको प्रयास पनि राम्रो छ, तर त्यसको अलिकति नियम मात्रै बुझ्नुभयो भने एकदमै अवश्य पनि।
हजुर
तर कविता भनेर नाम दिँदाखेरि कविता एकदमै मिठो छ, भाव मिठो भावको कविता छ।
हजुर
धन्यवाद तपाईँलाई।
हजुर, हुन्छ, thank you.
हार्दिक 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 आभार व्यक्त गर्दै तपाईँको उत्तरोत्तर प्रगतिको कामना। यसरी नै सुन्दै जानुहोला। हामी जन्मेर कोही पनि जान्ने भएका छैनौँ। म पनि सिकारु हुँ, हामी धेरै सिकारु छौँ यहाँ। यस्तै कार्यक्रमबाट हामीले पनि सिक्दै आएका हौँ। अग्रसर व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू आएर वाचन गर्नुहुन्छ। हामीले जान्नेहरूका कुरा सुनेर, देखेर, पढेर यसरी नै हो जान्ने भनेकै हामीले यसरी हो। तपाईँलाई उत्तरोत्तर प्रगतिको कामना। हस् त, नमस्ते।
हुन्छ, thank you.
फेरि
हुन्छ।
प्रमिला चामलिङ हुनुहुन्थ्यो, उहाँले मिठो भावना, मिठो कविता लिएर आउनुभएको थियो र सुनाएर बिदा भइसक्नु भएको छ। राजन वाचन गर्न गइरहेकी छु। मान्छे आखिर एक दिन मरेर जान्छ, मान्छे आखिर एक दिन मरेर जान्छ, जति फुलेर सुगन्ध छ र एक दिन झरेर जान्छ, जति फुलेर सुगन्ध छ र एक दिन झरेर जान्छ, मान्छे आखिर एक दिन मरेर जान्छ। आफ्नोपनको मिथ्या नाटक रच्नु व्यर्थ संसारमा, आफ्नोपनको मिथ्या नाटक रच्नु व्यर्थ संसारमा, ढुकढुकीको एक मुठी सास आखिर एक दिन हरेर जान्छ, ढुकढुकीको एक मुठी सास आखिर एक दिन हरेर जान्छ, मान्छे आखिर एक दिन मरेर जान्छ। तेरो र मेरो भन्दै कति दुःख गर्छौ हे साथी, तेरो र मेरो भन्दै कति दुःख गर्छौ हे साथी, अन्तिम पलमा सबै एक दिन टरेर जान्छ, अन्तिम पलमा सबै एक दिन टरेर जान्छ, मान्छे आखिर एक दिन मरेर जान्छ, जति फुलेर सुगन्ध छ र एक दिन झरेर जान्छ भनेर अलिकति लामो छोटो भए पनि, एउटा हरफ अलिक छोटो, अलिकति अर्को हरफ निकै लामो भए पनि उहाँले 3 शेरको गजल राखिदिनु भएको छ। उहाँको गजल प्रयास राम्रो छ, उत्तरोत्तर प्रगतिको कामना पनि भन्न चाहन्छु। हरि सर नमस्कार भन्दै हुनुहुन्छ बिन्दु दाहालज्यूले। नमस्कार नमस्कार सबैमा स्वागत छ मेरो तर्फबाट। र मनोज रेग्मीज्यूले ढिलै भए पनि सम्पूर्ण साहित्य प्रेमीहरूमा नमन भन्नुभएको छ। नमस्कार नमन मेरो तर्फबाट पनि। र यति बेला म केशव सुवेदीज्यूलाई जोड्न गइरहेकी छु। केशव सुवेदीज्यूलाई नो एन्सर भनेर आएको छ। कुमारी चेम्जोङज्यू कहाँबाट हुनुहुन्छ हेरौँ। परदेशी घिमिरे माइलोज्यू तपाईँ पनि आउनुहुन्छ कि कार्यक्रममा जोडिनलाई भने अनुमति दिनुहोला। र यति बेला हुनुहुन्छ धेरै स्रष्टाहरूले हेरिरहनु भएको छ। सबैमा मैले एकाएक प्रतिक्रिया पढ्न आए पनि सबैमा हार्दिक नमन।
नमस्कार नमस्कार।
नमस्कार। कहाँबाट हुनुहुन्छ कुमारी चेम्जोङज्यू? हजुर, नेटको समस्या। कुमारी चेम्जोङज्यू फेरि पनि पठाउनु होला, तपाईँको भिडियो अड्केको छ यति बेला। राजन मसँग छ कविता गोकुल मेरो आवाजमा जोडेर स्रष्टाहरूलाई जोड्ने आशा गरेकी छु। बगरले धानेको जिन्दगी। सूर्यको लाली किरणले धरतीलाई स्पर्श गर्नु अगावै माइला दाईको दैनिकी सुरु हुन्छ। हातमा हथौडा, छिनो र थोत्रो छाता बोकेर तारामण्डल देखिने छानो भएको सुकुम्बासी बस्तीको छाप्रोको सङ्घार नागेर, सुकुम्बासी बस्तीको छाप्रोको सङ्घार नागेर प्रत्येक दिनको मर्निङ वकको अन्तिम बिन्दु खहरेको उराँठ बगरको किनारामा गएर टुङ्गिन्छ। जसरी उनको भाग्यमा गरिबीले प्रहार गर्छ, जसरी उनको भाग्यमा गरिबीले प्रहार गर्छ, त्यसै गरी सुरु हुन्छ एकहोरो हथौडाको प्रहार ढुङ्गामाथि। जति पटक उनी ढुङ्गामाथि हथौडालाई प्रहार गर्छन्, जति पटक उनी ढुङ्गामाथि हथौडालाई प्रहार गर्छन् त्यति नै पटक कल्पनामा डुबुल्की मार्छन् र अनगिन्ती सपनाहरू सजाउँछन्। चाउरी परेको अनुहार भएको आफ्नै, चाउरी परेको अनुहार भएको आफ्नै तस्बिर टाँसिएको लाल पूर्जालाई थोत्रो काठको सन्दुसमा सजाउने, थोत्रो काठको सन्दुसमा सजाउने अनि त्यही जग्गामा सुन्दर घर बनाउने, अनि त्यही जग्गामा सुन्दर घर बनाउने। जब हथौडाले आफ्नै बुढी औँलामा प्रहार गर्छ, जब हथौडाले आफ्नै बुढी औँलामा प्रहार गर्छ। उफ उफ, निमेषमै भताभुङ्ग हुन्छ उसको कल्पनाको संसार। क्षणभरमै फर्किन्छ चिरा चिरा परेको आफ्नो वास्तविकतामा। जति मेहनत गर्दा पनि बिहान बेलुकाको छाक टार्नै मुस्किल जिन्दगी, बिहान बेलुकाको छाक टार्नै मुस्किल जिन्दगी। स्मृतिमा चक्कर लगाइरहन्छ। चाल्नु झैँ भएको स्वास्नीको गुन्यु र चोली, चाल्नु झैँ भएको स्वास्नीको गुन्यु र चोली, छोराछोरीको कुपोषणले गाँजेको खण्डहर शरीर। वर्षायाममा झरी धान्न धौ धौ छाप्रोको छानो, वर्षायामको झरी धान्न धौ धौ छाप्रोको छानो। अनि अनायासै तप्प तप्प चुहिन्छ आँसुका ढिक्काहरू। त्यही बगरको तातो बालुवामा, त्यही बगरको तातो बालुवामा ढुङ्गाको मसिना कणहरूले बिजाएको चिम्सा आँखाले निहाल्न पुग्छन्। ढुङ्गाको मसिना कणहरूले बिजाएको चिम्सा आँखाले निहाल्न पुग्छन् क्षितिजमा डुब्न लागेको पहेँला घाम र खुइय र खुइय। लामो सुस्केरा फेर्दै मनमा नै चिच्याउँछन्, लामो सुस्केरा फेर्दै मनमा नै चिच्याउँछन्, कठै हाम्रो बगरले धानेको जिन्दगी, कठै कठै हाम्रो बगरले धानेको जिन्दगी। हार्दिक धन्यवाद मिठो कविताको लागि गोकुल डङ्गालज्यूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। निकै गहन कविता पढ्न पाएँ। आजको यो समयमा तपाईँका कविताहरू फेरि फेरि पनि सुन्ने आशा र जिज्ञासा गर्दै अहिले भने म तपाईँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो कार्यक्रम अगाडि बढाउने क्रम चलि नै रहेको छ। यति बेला कुमारी चेम्जोङज्यूलाई अघि हाम्रो भिडियोमा सम्पर्क हुन सकेन, फेरि फेरि जोडिरहेकी छु। उहाँलाई अहिले पनि नो एन्सर भनेर दिएको छ, यसको लागि क्षमा प्रार्थी छु, केही कमी कमजोरी होला इन्टरनेटमा। खुमीराम रिजालज्यूलाई फेरि पुनः प्रयास गर्दा पनि सकेकी छैन। मैले प्रयास गर्न छोड्दिनँ, म भन्ने गर्छु प्रयास नै सफलताको प्रतीक हो। मनुप शर्माज्यू आउनुभएको छ, हेरौँ को हुनु शर्माज्यू। हजुर नमस्कार,
नमस्कार हजुर।
स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार। अनायासै जोडिन पुगेँ म पनि। हजुरको कोही सर्जकले चाहिँ, सर्जक मेरो कोही बन्धु हुनुहुन्थ्यो होला, साथी हुनुहुन्थ्यो होला, उहाँले सेयर गर्नुभएको रहेछ।
हजुर
अनि त्यतिकैमा म तपाईँको धेरै हेरिरहेको थिएँ अनि धेरै छन्द कविताहरू पनि सुने। उहाँहरूको म कविता अरू अरू पेजहरूमा पनि सुनिबस्छु र धेरै आनन्द लाग्छ। छन्द कविता अलिक लेख्न पार आउँदैन, तर सुन्न धेरै आनन्द लाग्छ र म सुनिरहेको थिएँ र जाँगर चल्यो म।
हजुर, तपाईँले के लेख्नुहुन्छ?
हजुर, मेरो नाम मनुप शर्मा हो। म एक्चुअली भारतको दार्जिलिङवासी हुँ।
हजुर
दार्जिलिङभन्दा प्रपर दार्जिलिङ नभएर निकटवर्ती क्षेत्र हो मेरो, चिया बगान क्षेत्रहरू पर्छ। अहिलेको चल्दो बढ्दो राजनीतिक स्थितिमा गोर्खाल्यान्ड क्षेत्र भनौँ है।
हजुर हजुर
हजुर, अब भए पनि नभए पनि एउटा भौगोलिक रूपमा रेखा नकोरिए पनि गोर्खाल्यान्डको एउटा मस्तिष्कमा र सोचमा, भावनामा कोरिएको छ। र अब नेपालले छोडेको भूमिहरू हो। अब धेरै दुःख लाग्छ। त्यही दुःखमा हाम्रो पुरानो कवि हुनुहुन्थ्यो अगमसिंह गिरी, उहाँले एक दुईवटा कविता, एक दुईवटा गीत लेख्नु भएको थियो। अम्बर सिंह गुरुङले गाउनु पनि भएको थियो त्यो गीतलाई। र दार्जिलिङमा त हेर्नुहोस्, माटो त नेपालमा पनि दुखेको छ, त दार्जिलिङमा अर्कै दुखेको छ, नेपालमा अलिकति घाउको फरक छ।
हजुर
नेपालमा आफ्नैले हजुर, नेपालमा आफ्नैले दुखाएको छ, यहाँ पराईले पनि आफ्नैले पनि दुखाएको छ, यहाँ चाहिँ दुइटैले दुखाएको छ।
दुखाइ। तपाईँ साहित्य पढ्नुहुन्छ अवश्य पनि,
त्यसै हजुर, साहित्य पनि पढ्छु म। अलिकति साहित्य र सङ्गीत दुइटै कालजयी कुराहरूलाई चाहिँ मलाई अलिकति बेसी ध्यान दिन्छु, अलिक राम्रो लाग्छ। नयाँ साहित्यहरू मेरो मैले त्यति पढेको छुइनँ, पुरानो साहित्यहरू चाहिँ अलिक पढ्ने गर्छु, अलिकति सुन्ने गर्छु, अलिकति तपाईँहरू जस्तो स्रष्टा।
लेख्ने पनि गर्नुभएको छ? लेख्ने पनि गर्नुभएको छ?
हजुर हजुर, लेख्ने पनि गरेको छु, तर प्रकाशित भने गरेको छुइनँ। प्रकाशित गर्न चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो किसिमको कुराहरू लेखेकोले गर्दाखेरि अलिकति गर्दाखेरि यहाँ अलिक अप्ठ्यारै छ र गरिँदैन प्रकाशित। त्यस्तै अब प्रेमको कुराहरू।
एकदम खुसी लाग्यो। तपाईँ साथीको बाटो भन्नुभयो, कसैले सेयर गरेर भन्नुभयो, जसरी जहाँबाट जसले सेयर तपाईँलाई गरेर पुर्याउनु भएको थियो उहाँलाई पनि धन्यवाद।
हजुर
र तपाईँले यसरी पहिल्याउँदै साहित्य सुधाको यो साहित्यिक कार्यक्रममा प्रत्यक्ष प्रसारण कार्यक्रममा आएर जोडिन आइपुग्नु भएकोमा तपाईँलाई भव्यताका साथ स्वागत छ।
हजुर हजुर हजुर, मलाई पनि धेरै, मैले बार बार तपाईँलाई रिक्वेस्ट पनि पठाएँ, जोडिन पनि मन लाग्यो।
हजुर
र मैले भर्खर भर्खर एउटा पश्चिमी साहित्य कि एउटा पेज रहेछ, त्यसमा पनि कोही मेरो फ्रेन्ड हुनुहुँदो रहेछ, उहाँले पनि मलाई त्यसरी नै एउटा पठाउनु भएको थियो र उहाँ त्यहाँ पनि जोडेँ, मैले एउटा रचना त्यहाँ पनि राखेको थिएँ। र हजुर, अहिले म तपाईँको सुन्दा सुन्दै त्यतिखेरै आएर म उता गएँ फेरि।
हजुर
अनि यो समय चाहिँ यस्तो, यो अहिले यो हजुर
हजुर। जसरी आए पनि तपाईँ साहित्यको माहौलमा हुनुहुन्छ, साहित्यिक कार्यक्रममा आइपुग्नु भएको छ र साहित्य मन पराउनुहुन्छ।
हजुर
पहिलादेखिका कथा कविहरूको नाम बताउँदै आउनु भएको छ, मिठो हिस्टोरी भन्दै आउँदै आउँदै हुनुहुन्छ। ल सुनौ न तपाईँको कविता कस्तो रहेछ।
हजुर, मेरो कविता भन्दा म दुईवटा कविता राख्छु। एउटा चाहिँ अलिकति प्रेमलाई लिएर छ। एक्चुअली मैले गीत लेखेको हुँ, तर गीतको विधा त्यति राम्ररी थाहा नभएकोले सरसरी लेखेको छु। र म कविता पनि प्रायः जस्तो दोहोऱ्याएर भन्दिनँ, सरसरी नै भन्ने गर्छु है।
हजुर ल
र पनि कोसिस गर्छु वाचन गर्न, अलिकति अप्ठ्यारो छ मलाई।
हजुर
तपाईँको
हुन्छ
एउटा प्रेमिकालाई, पुरानो बिर्सेको प्रेमिकालाई सम्झेर यदि कुनै भावना उत्पत्ति भयो भने चाहिँ यस्तो होला भनेर मैले एउटा लेखेको छु।
हुन्छ सुनौ।
हजुर, म शीर्षक चाहिँ दिँदिनँ, म सरसरी पढिदिन्छु।
हुन्छ हुन्छ ल सुनाउनुहोस्, अघि बढ्नुहोस्।
हुन्छ, हस्। हजुर। बिछोडपछि मिलन हुँदा, बिछोडपछि मिलन हुँदा पहिले जस्तै माया गर्छु कि भनी ठानेको छु। चित्त दुखाएर रिसाए नि तिमीलाई अँगालेर एकमुठी मन बिसाउँ कि भनी सोचेको छु। चित्त दुखाएर रिसाए नि तिमीसँग अँगालेर एकमुठी मन बिसाउँ कि भनी सोचेको छु। अन्जुलीभरि आँसु झारिदिन्छु कोसेली तिमीलाई, तिम्रै लागि गुथेका रहरहरू सारङ्गी रेटी गाउँ कि भनी सोचेको छु। तिम्रै लागि गुथेका रहरहरू सारङ्गी रेटी गाउँ कि भनी सोचेको छु। यति गरी चित्त नबुझे तिमी अघि, यति गरी चित्त नबुझे तिमी अघि मुर्छा परी मरिदिउँ कि भनी आँटेको छु।
हजुर।
तिमी अघि मुर्छा परी मरिदिउँ कि भनी आँटेको छु।
आहा,
एउटा कवितै भनौँ यसलाई है, अहिलेसम्म रचनालाई।
मायामा ज्यानै फाल्नलाई चाहिँ तयार हुनुभएको एउटा भावमा डुबेर लेख्नु भएको तपाईँको गीत रहेछ होइन?
हजुर हजुर हजुर, यो एउटा प्रोफेसनल।
जेसुकै गर्नु परे पनि म गर्छु, तिमीलाई पाउनै पर्यो भन्ने खालको एउटा जिज्ञासा राखेर चाहिँ तपाईँले कविता रच्नु भएको छ।
हजुर, धेरै, हजुर, धेरै समयपछि कसैसँग बिछोड भएर एकअर्कामा मनमिटाउ भएर पछि भेट बाइचान्सली भइहाल्यो भनेदेखि चाहिँ अब यसरी भावनाहरू उत्पन्न गर्न सकिन्छ भन्ने एउटा प्रोफेसनल्ली सोच हो।
हजुर
अब साहित्यमा त अब त्यो त्यसमै त हुँदैन, त्यो त एउटा सोच राखेर लेखिन्छ है। अनि अर्को एउटा हजुर
हजुर, धेरैजना पर्खाइमा हुनुहुन्छ आज, धेरैजना लाइनमा हुनुहुन्छ। तपाईँको अर्को रचना पनि सुनाउन अनुरोध गर्दछु।
हजुर हजुर, एकछिन अलिकति समय लाग्छ, म यो चेन्ज गर्नुपर्छ।
त्यसो भए फेरि म जोडौँ कि तपाईँलाई, अरूलाई जोड्दै गरौँ अहिले। होला, फोनबाट खोज्दा खोज्दै उहाँको काटिन गएको छ र उहाँलाई समय मिले म फेरि पनि जोड्ने प्रयास गर्नेछु र यति बेला पनि अरू स्रष्टाहरूलाई जोड्ने।
जोड्न लागिरहेकी छु। सरी, मसँग यहाँ छन्द कविता आएको छ। छन्द कविता वाचन गर्न कसले जान्नुहुन्छ? पुष्प दाजु, तपाईँलाई आउँछ छन्द कविता वाचन गर्न? हजुर, स्वागत छ कार्यक्रममा राजेन्द्र घिमिरेज्यूलाई।
हजुर नमस्कार, धन्यवाद यहाँलाई।
नमस्कार, स्वागत छ, स्वागत छ, भव्यताका साथ स्वागत छ तपाईँलाई। साहित्य सुधा तपाईँकै हो भनेर जिम्मा दिइसकेका छौँ हामीले, त्यसैले तपाईँलाई स्वागत नगरेर त हामी बस्ने कुरै भएन। के छ, सन्चै हुनुहुन्छ?
एकदम सन्चो आरामै छ, यहाँलाई पनि सन्चो आरामै होला भन्ने चाहना गर्छु।
हजुर, सन्चो आराम छु र यहाँ छु भन्ने गरेको छु।
हजुर, अत्यन्तै खुसी लाग्छ साहित्य सुधा कार्यक्रमको उन्नति प्रगतिको कामना गरिरहेको हुन्छु र यहाँहरूको कार्यक्रम अत्यन्त सुन्दर लाग्छ।
आज के सुन्न
संसारभरि छरिएर बस्नुभएका साहित्यकारहरूलाई एउटा मालामा उनेर जसरी तपाईँहरूले एउटा अवसर दिनुभएको छ त्यो अत्यन्तै सुन्दर, शब्दमा अभिव्यक्त गर्न नमिल्ने खालको काम गरिरहनु भएको छ। यसको लागि फेरि एकपटक धन्यवाद दिन चाहन्छु। म एउटा गजल अनि दुईवटा मुक्तक सुनाउने विचारमा छु आज। एउटा मुक्तक यसरी,
छन्दमा कस्तो हुनुहुन्छ? छन्द वाचन गर्न आउँछ तपाईँलाई?
म छन्द, मेरो स्वछन्द नै हुन्छ, छन्द सिक्ने क्रममै हो अब।
हजुर,
हजुर, चाँदनीको चाँद भेटिन्छ, चाँद भेटिन्छ रात परेपछि, चाँदनीको चाँद भेटिन्छ रात परेपछि, फुलमाथि मोती टल्किन्छ, फुलमाथि मोती टल्किन्छ शीत झरेपछि, चाँदनीको चाँद भेटिन्छ रात परेपछि, तिमी अप्सरा हो कि परी छुट्याउनै भयो गाह्रो, तिमी अप्सरा हो कि परी छुट्याउनै भयो गाह्रो, ती आँखामा गाजल ओठमा लाली भरेपछि, ती आँखामा गाजल अनि ओठमा लाली भरेपछि।
हुन्छ।
यो एउटा मुक्तक हो। अर्को मुक्तक।
कति छुट्याउनै गाह्रो भयो।
हजुर
गाजल र ओठमा लाली नभरिन्जेलसम्म रूप अर्कै देखिन्छ, गाजल र ओठमा लाली भरेपछि रूप अर्कै भयो, छुट्याउनै गाह्रो भयो परीलाई।
हजुर।
हजुर, सुनाउँ अर्को।
घडी रोकिएपछि समय कसरी बुझ्नु खै, घडी रोकिएपछि समय कसरी बुझ्नु खै, बोल्दै नबोल्ने मान्छेको हृदय कसरी बुझ्नु खै, घडी रोकिएपछि समय कसरी बुझ्नु खै, बोल्दै नबोल्ने मान्छेको हृदय कसरी बुझ्नु खै, जहिले देख्दा पनि त्यो मुहार मुस्कुराएकै हुन्छ, जहिले देख्दा पनि त्यो मुहार मुस्कुराएकै हुन्छ, साँच्चै हो कि हो अभिनय कसरी बुझ्नु खै, बोल्दै नबोल्ने मान्छेको हृदय कसरी बुझ्नु खै, घडी रोकिएपछि समय कसरी बुझ्नु खै।
हजुर, घडी रोकिएपछि समय कसरी बुझ्नु खै, पत्तै भएन कसरी बुझ्ने, घडी रोकिएपछि समय बुझ्नै सकिएन। एकदमै मिठा गजल मुक्तक सुन्न पाइन्छ तपाईँको आवाजबाट, साह्रै खुसी लाग्छ।
हजुर
अब के सुनाउनुहुन्छ?
हजुर, म अब एउटा गजल लास्टमा, पहिले लेखेको गजल।
ल ल सुनाउनु गजल।
तिमी देखिएको उदास मलाई मन पर्दैन, तिमी देखिएको उदास मलाई मन पर्दैन, भन्दिनौ र त कुरा खास मलाई मन पर्दैन। तिमी देखिएको उदास मलाई मन पर्दैन, भन्दिनौ र त कुरा खास मलाई मन पर्दैन, महलको धुलो उडाउँछ, महलको धुलो उडाउँछ, गरिबको झोपडी उडाउँछ, महलको धुलो उडाउँछ, गरिबको झोपडी उडाउँछ, र त यो हुरी बतास मलाई मन पर्दैन, भन्दिनौ र त कुरा खास मलाई मन पर्दैन, तिमी देखिएको उदास मलाई मन पर्दैन। फुल सँगसँगै काँडा देखेकै छौ र नि, फुल सँगसँगै काँडा देखेकै छौ र नि, फुल सँगसँगै काँडा देखेकै छौ र नि, आफन्तकै गर्छौ आस मलाई मन पर्दैन, तिमी देखिएको उदास मलाई मन पर्दैन, भन्दिनौ र त कुरा खास मलाई मन पर्दैन। कैयौँ प्रहारका चोटहरू सहँदा सहँदै यो छाती, कैयौँ प्रहारका चोटहरू सहँदा सहँदै यो छाती चट्टान भएको छ, कैयौँ प्रहारका चोटहरू सहँदा सहँदै छाती चट्टान भएको छ, कैयौँ प्रहारहरूको चोट सहँदा सहँदै छाती चट्टान भएको छ, पत्थर मित्र भएदेखि कपास मन पर्दैन, पत्थर मित्र भएदेखि कपास मन पर्दैन, भन्दिनौ र त कुरा खास मलाई मन पर्दैन, तिमी देखिएको उदास मलाई मन पर्दैन। तिमी भने पूर्णचन्द्र जस्तै झलमलाउनु सधैँभरि, तिमी भने पूर्ण चन्द्र जस्तै झलमलाउनु सधैँभरि, जुन तारा हराएको आकाश मलाई मन पर्दैन। जुन तारा हराएको आकाश मलाई मन पर्दैन, भन्दिनौ र त कुरा खास मलाई मन पर्दैन, तिमी देखिएको उदास मलाई मन पर्दैन।
तिमी देखिएको खास मलाई मन पर्दैन भन्दिनौ र त खास
धन्यवाद। भन्दिनौ र कुरा खास मलाई मन पर्दैन।
मलाई मन पर्दैन। वाउ, कुन शब्दले मैले प्रतिक्रिया दिउँ, प्रतिक्रिया नै दिन परेन। मुक्तक मुक्तक नै बोलेको छ प्रष्ट रूपमा र गजल गजल नै बोलेको छ प्रष्ट रूपमा। तपाईँको अझै अझै प्रगतिको कामना मात्रै भन्न चाहन्छु, योभन्दा बढी भन्न चाहदिनँ।
हजुर
तपाईँका कृतिहरू चाहिँ छिट्टै निकाल्नुहोला, कृपया नअल्मलिनु होला, नगर्नुहोला।
हजुर, चाँडै चाँडै हजुर, यहाँहरूको शुभेच्छा चाँडै पुरा हुनेछ भन्ने आशामा म पनि छु। सबै साथी भाइहरूको शुभेच्छा छ म प्रति नै। आजभोलि जुन साहित्य सुधा यो अनलाइन जुन कार्यक्रमहरू आइरहेका छन् ती कार्यक्रमहरूले हामीलाई अझै ऊर्जा थपिरहेको छ र लेख्ने क्रममा पनि, निखार ल्याउने क्रममा पनि यो चाहिँ हामीलाई दबाईको रूपमा प्रयोग भएको म पाउँछु। र अझ यो साहित्य कार्यक्रम हेरेर लाइभ कार्यक्रमबाट हामीलाई जुन एउटा लाइभ कमेन्टहरू गरिरहनु भएको छ त्यसले अत्यन्त ठुलो ऊर्जा मिलिरहेको छ उहाँहरूप्रति, जसले यो अहिले लाइभ कार्यक्रम हेरेर बसिरहनु भएको छ साहित्य सुधा, उहाँहरू सबैलाई एकमुष्ट म रात्रिकालीन नमन गर्न चाहन्छु र उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस् त नमस्ते, फेरि फेरि पनि तपाईँका मिठा मिठा रचना सुन्न पाइयोस् भन्दै अहिले भने बिदा हुन चाहन्छु।
नमस्कार, नमस्कार, नमस्कार।
नमस्ते, भेटौँला। राजेन्द्र घिमिरेजी काठमाडौँबाट, उहाँले पनि एकदमै मिठा मिठा रसिला रसिला गजल र मुक्तकहरू सुनाएर बिदा भइसक्नु भएको छ। आज यति बेला भने म हाम्रो टीका सुदेश निरौलाजीलाई बोलाउन लागिरहेकी छु। हेरौँ उहाँसँग हामी कतिको सफल हुन्छौँ भेटघाट गर्नको लागि। साहित्य सुधा कार्यक्रममा उहाँ सधैँ साथ दिनुहुने भए पनि, सधैँ हेरिरहनु हुने भए पनि उहाँलाई प्रत्यक्ष रूपमा स्वागत गर्न पाएको छैन। आज कतै पाइन्छ कि भन्ने आशा बोकेकी छु। खगेन्द्र विष्टज्यूले how are you भन्दै हुनुहुन्छ। म ठिक छु हजुर, तपाईँ पनि ठिकै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। तिमीलाई मात्र सम्झेर के हुन्छ भनेर भन्नेजीले पनि कल भन्दै हुनुहुन्छ। हजुर म कल गर्नेछु, धेरैजना हुनुहुन्छ कलको पर्खाइमा बस्नुहुने। म पालै पालो सकेसम्म सबैलाई जोड्ने प्रयास गर्नेछु। सावित्रा मैनालीज्यूले पनि, बाराकोटीज्यूले पनि सान्दर्भिक छ भन्नुभएको होला। वाउ, धन्यवाद छ तपाईँको इन्टरनेटलाई र तपाईँलाई स्वागत कार्यक्रममा टीका सुदेश निरौलाज्यू।
नमस्कार नमस्कार मनिषा सिस। हजुर नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
सम्पूर्णलाई एकदम आराम, सम्पूर्णलाई अभिवादन मेरो तर्फबाट।
धन्यवाद। र तपाईँको परिचय राखिदिनु हुन अनुरोध गर्दछु। तपाईँ मलाई मैले चिने पनि तपाईँ काठमाडौँबाट हुनुहुन्छ, मैले चिने पनि अरू स्रष्टाको लागि तपाईँले परिचय राखिदिनु हुन अनुरोध गर्दछु।
हजुर, म टीका सुदेश निरौला, काठमाडौँ नारायण थानबाट।
खुसी लाग्यो।
धेरै दिन
के तपाईँको साहित्यिक यात्रामा कसरी अगाडि बढ्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
मेरो खासै मेरो लेख्ने त्यति धेरै त छैन, म धेरै लेख्दिनँ होइन, अलिअलि पहिला लेख्थेँ, बिचमा मैले छोडेँ, अहिले पनि कमै छ मेरो लेखाइ, कम्ती लेख्छु।
हजुर हजुर,
तर पनि म मनिषा सिस्टरले अस्तिदेखि भन्नुभयो हुनाले, बोलाउनु भएको हुनाले आउने प्रयास गरेको हुँ है।
एकदमै
एउटा म मुक्तक सुनाउँछु।
हजुर, सुनाऊ।
एउटा मैले भर्खरै लेखेको, मैले यहाँ चाहिँ आउन खोजेको विषयलाई लिएर भनौँ न, भर्खरै लेखेको छु एउटा, म सुनाउँछु।
ल सुनाऊ।
कस्तो हुन्छ प्रतिक्रिया पाऊँ है। खासै त्यो आउन चाहिँ आउँदैन।
अवश्य धेरैजना अग्रसर व्यक्तिहरूले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। हाम्रो गणेश मार्मिक घिमिरेज्यूले, खेम खनालज्यू, धेरैजना हुनुहुन्छ, धेरैजना अग्रसर व्यक्तिहरूले सुनिरहनु भएको छ।
हजुर
अवश्य पनि तपाईँको रचनालाई मनन गर्नुहुनेछ।
हजुर, सिम्पल मुक्तक छ। म आएँ समयको मूल्य चुकाएर आएँ, म आएँ समयको मूल्य चुकाएर आएँ, हजारौँ थिए बाधा अड्चन फुकाएर आएँ। म आएँ समयको मूल्य चुकाएर आएँ, हजारौँ थिए बाधा अड्चन फुकाएर आएँ। कैयौँ छन् कैयौँ व्यथा म पोखौँ कसरी, कैयौँ छन् कैयौँ व्यथा म पोखौँ कसरी, कति पिउँदैछु आँसु कति लुकाएर आएँ। म आएँ समयको मूल्य चुकाएर आएँ, हजारौँ थिए बाधा अड्चन फुकाएर आएँ।
धन्यवाद।
कति खुसी लाग्यो। मेरो अनुरोध र तपाईँको पनि केही इच्छाहरूलाई हामीले सँगै मिसाएर अगाडि बढौँ भनेर केही सुन्नुपर्छ तपाईँबाट, तपाईँका प्रतिभाहरूलाई बाहिर सुनाउनुपर्छ, हामीले संसारभरि पुर्याउनुपर्छ भन्ने मेरो जिज्ञासालाई मानेर मिठो मुक्तकको सहित तपाईँले स्वागत गर्दै कार्यक्रममा उपस्थित हुनुभएको छ।
हजुर
एकदमै भित्री आत्मादेखि नै तपाईँलाई हार्दिक धन्यवाद टक्र्याउँछु। अनि तपाईँ छन्द कवितामा कतिको अगाडि बढ्दै हुनुहुन्छ?
हजुर। सोधिहाल्नुभयो भन्नलाई म बाध्य भएँ भनौँ न है। खासै म लेख्न सक्ने त होइन है, तर म छन्द कवितापट्टि गएपछि मलाई यति तान्यो कि यति तान्यो, म अहिले छन्द कविता सिक्दैछु। धेरै लेख्न त सकेको छुइनँ तर सिक्दैछु, अलिअलि लेख्छु।
कविता धेरै लेखेर पुरै पागल नहुनु होला, अर्धमा नै सीमित रहनु होला है।
त्यो चाहिँ पक्कै हो, म त्यो पागलै त हुँदिनँ, तर मलाई एकदमै प्रभावित भएँ छन्दतिर गएपछि। पहिला त्यति मलाई ख्याल थिएन भनौँ न, त्यति छन्दपट्टि म त्यति ऊ थिइनँ है, आबद्ध थिइनँ, जान्दिनँ पनि थिएँ, तर एकदमै मन परेको थियो। जब त्यहाँ प्रवेश गरेँ, अब नाम पनि भनिहालौँ, प्रतिभा निकुञ्जमा आबद्ध छु, सिक्दैछु, धेरै लेख्न त सकेको छुइनँ तर निरन्तर लागिरहेको छु। हेरौँ।
खुसी लाग्यो, एकदमै खुसी लाग्यो। तपाईँले शिखरिणी छन्द लेखिसक्नु भएको छ नि?
हजुर, लेख्न त मैले लेखेको छु।
होइन, शिखरिणी छन्द तपाईँसँग कविता हुन परेन अहिले। शिखरिणी छन्दको लयमा गाउनुपर्ने कविता एउटा पिन भएको छ, हेर्न देख्दै हुनुहुन्छ तपाईँले?
हजुर हजुर हजुर, एउटा
यो कविता वाचन गर्न म छन्द लेख्ने मान्छे खोजेर बसेकी छु, किनकि मलाई छन्दमा त्यति राम्रो ज्ञान नभएकोले गर्दाखेरि वाचन गर्न आउँदैन।
ठिक छ, म प्रयास गर्छु। हजुर, यो राजा राम तिमिल्सिनाज्यूको हो।
हजुर हजुर, दसैँ भन्ने छन्द शिखरिणीमा।
हजुर हजुर, म प्रयास गर्छु, तर अब यहाँ आउँछ आउँदैन म हेर्दैछु, हेर्न चाहिँ।
तपाईँले सकेसम्म न्याय दिने कोसिस गर्नुहोला, उहाँले हामीलाई माफी दिनुहुनेछ।
हजुर, तर यो मैले यो मोबाइलमा चाहिँ धेरै देखिरहन सकेको छुइनँ, फेरि आफूले लेखेको, हजुर, आफूले लेखेको वाचन गर्न जति सजिलो हुन्छ, अरूको अलिकति अप्ठ्यारो हुन्छ कि भन्ने, अप्ठ्यारो हुन्छ पक्कै पनि, फरक नै पर्छ।
माथि सार्नुपर्छ हजुर, सार्दै सार्दै हेर्दै गर्नु।
म प्रयास गर्छु, यदि बिचमा गल्ती भएछ भने क्षमा पाऊँ।
हुन्छ हुन्छ, हस्।
भलो सोची माया हृदय तलमा पावन छ र, उठे देवी देउता विजय पथमा रावण पर। घमण्डी मान्छेको पशुवतनिया अन्त्य छ दसैँ, दयाको मायाको सहनशीलको तथ्य छ दसैँ। सिगौरी खेल्दैछौ नगर झगडा मानव भए, उलुटी प्राणीको। अलिकति यहाँ के भएको छ, मैले यसलाई चाहिँ वाचन गर्न सकिनँ।
त्यसमा इङ्ग्लिसमा अक्षर भएको रहेछ, ठिकै छ, त्यसरी जसरी गर्नुहोस्।
के प्राणीको, हजुर हजुर हजुर, ठिक छ, म अर्को पाउ हेर्छु। हुने खानेमा छन् सहज मद मस्ती रहर छन्, यहाँ साना निर्धा कहर पिउँदैछन् जहरपन। ठुला खाल्डा मात्रै गरिबहरूमा पार्दछ दसैँ, ठुलाले सानाको दमन गर्दै मार्दछ दसैँ। धनी मानी पैसो धन चलनले हर्षित भए, गरिबी खाटोमा दुःख जलनले तर्सित भए। यहाँ हाँसो पीडा सुख दुःख सुख र दुःखको गन्ध छ दसैँ, सबै निर्धा प्राणीहरू बध हुने भन्दछ दसैँ।
लामो रहेछ है।
हजुर हजुर।
जरोकीलै पार्ने गर्न बिचरा मानिस भए, हियामा आत्मामा हृदयतिर देउता हित भए, ठगेकै पैसाले सुख सयल भो भन्दछ दसैँ, बडो घाती छाती किन असुर झैँ बन्दछ दसैँ। भए छाडा नारी असल घरको इज्जत गयो, पिए रक्सी भारी विकल मन भो बेइज्जत भयो। विदेशी आस्थामा कुरूप रूप छन् अन्ध छ दसैँ, भनौँ के भो के भो न दुःख सुख आनन्द छ दसैँ। हजुर धन्यवाद, यति नै होला सायद।
आहा, भनौँ के भो के भो न दुःख सुख आनन्द छ दसैँ। मलाई पनि आए हुन्थ्यो नि, मलाई
आउँछ, प्रयास गर्नु न। मैले पनि खासै चाहिँ कस्तो भने है, बिचमा चाहिँ अलिकति मैले छोड्न बाध्य भएँ। मैले यसलाई स्पष्ट नभएको हुनाले मैले भन्न सकिनँ, यसमा क्षमा माग्छु।
लुटु भनेर भनिसक्नु भएको छ। यहाँ हाम्रो कविराज भट्टजी हुनुहुन्छ, छन्दको उहाँले एकदमै गर्नुहुन्छ, छन्दमा साह्रै मिठा कविता सुनाउनुहुन्छ।
हजुर हजुर
लुटी प्राणीको भनेर भनिसक्नु भएको छ, त्यसमा केही छैन, ठिकै छ, हामीले जानेको प्रयास गरेका छौँ।
हजुर। हजुर।
तपाईँको यो साहित्यिक यात्रा गर्दा गर्दै तपाईँले रच्नुहुन्छ, लेख्नुहुन्छ, गाउनुहुन्छ, कृति त निकालिहाल्नु भएको छैन?
छैन, मैले त्यो दुष्प्रयास गरेको छुइनँ। म त्यो सायदै मैले त्यो सक्सेस गर्दिनँ, त्यही भएर मैले त्यतातिर मन दिएको छुइनँ। यसो लेख्छु मात्रै थोरै यसो।
होइन, कहिले सक्दिनँ भनेर त हामीले कहिल्यै रातो धर्काले चाहिँ कोर्नु हुँदैन। हाम्रो सधैँभरि सम्भावना अगाडि राख्नै पर्छ, खुल्ला भइरोस् ढोका सधैँभरि।
ठिक छ।
जहिले हामीले पस्ने हाम्रो इच्छा चाहना हुन्छ र हाम्रो औकात हुन्छ, त्यति बेला हामीले पस्न पाऊँ। सधैँभरि ढोका खुल्लै राख्नुहोस् जिन्दगीका गोरेटाहरूमा।
हस्।
र तपाईँको गजल सुनौ न।
मैले भनिहालेँ नि, मैले धेरै दिनदेखि मैले लेख्न चाहिँ अलिकति कम नै भएको थियो, मैले गजलहरू लेखेको छुइनँ होइन। अहिले पुराना गजलहरू त मैले
राम्रो वाचन टिकाजीको भनेर गणेश मार्मिकज्यूले तारिफ गरिरहनु भएको छ। उहाँ एकदमै महाकाव्य लेखिरहनुहुन्छ।
हजुर हजुर धन्यवाद। मैले कमेन्टहरू हजुर मैले बोल्दा मनिषाजीको मुख हेरिरहेको छु, मैले कमेन्टहरू हेरिरहेको छुइनँ। हजुरहरूले कतिजनाले कमेन्ट गर्नुभएको छ, मैले देखिरहेको छैन है। क्षमा पाऊँ यसमा, मनिषा सिस्टरले हेरिदिनुहुन्छ र।
हजुर भरे अवश्य देख्नुहुनेछ। हजुर, भरे अवश्य देख्नुहुनेछ। तपाईँको छेउमा साथमा जे छ वाचन गर्नुहोस्, अथवा यहाँ कसैको रचना देख्नु भएको छ भने मलाई साथ सहयोग गर्नको लागि म एकछिन तपाईँलाई आग्रह गरेँ, अन्यथा नसोचिदिनु होला स्रष्टाज्यूहरूले।
हजुर
म तपाईँहरूलाई पनि जोड्ने नै छु अवश्य पनि। आज सुदेश टिका सुदेश निरौलाज्यू धेरै वर्षौँ भनौँ न मैले प्रयास गर्दा गर्दा बल्ल बल्ल आज ल्याउन पाएकोले गर्दा म एकदमै हर्षित पनि छु।
हजुर
तर आजका दिनदेखि उता चाहिँ तपाईँले हामीलाई सधैँभरि आउनुहुनेछ, सुनिनेछ, धेरै धेरै सुनिनेछ भन्ने आशा पनि राख्न चाहन्छु।
एकदम एकदम हजुर, म प्रयास चाहिँ हरदम गर्छु, तर अब हेरौँ कस्तो हुन्छ। हजुर, अब म यहाँबाट बिदा मागौँ कि कसो गरौँ मनिषा सिस्टर भन्नु?
तपाईँसँग छन्द कविता छ भने सुनाउनुहोस् एउटा तपाईँको कविता, र छैन भने मसँग आएका छन् रचनाहरू त यहाँ धेरै छन् रचनाहरू। तपाईँसँग कविता छ कि छैन?
हजुर, मसँग छन्द कविता त छन्, तर मैले निकै समय लाग्छ मलाई खोज्नुपर्छ ट्याबमा, त्यसकारण म हजुर।
त्यसो भए एउटा कविता, एउटा गजल वाचन गरिदिनुहोस् न प्लिज, कृपया। गणेश भण्डारीज्यूको गजल आएको छ, मैले त्यसरी नै अघि जसरी नै पिन गरेकी छु तल हेर्नुहोस् त। तिला लेकालीज्यू पनि हुनुहुन्छ, अमर खड्काज्यू जोड्छ मिल्छ भने जोड्नु होला भनेर भन्दै हुनुहुन्छ।
हजुर
म अवश्य पनि जोड्नेछु टिका सुदेश पछाडि।
हजुर, म यो गजल वाचन गर्नेछु, तर मैले न्याय दिन सक्दिनँ। गजल मलाई खासै वाचन गर्न आउला जस्तो चाहिँ लागेको छैन। म प्रयास गर्नेछु। गल्ती भएको खण्डमा चाहिँ मलाई माफी दिनुहुनेछ पक्कै पनि।
अवश्य उहाँले माफी दिनुहुन्छ।
जिन्दगीका सयौं यात्रा, जिन्दगीका सयौं यात्रा एक्लै सफर गरेको छु।
जिन्दगीका सयौं यात्रा एक्लै सफर गरेको छु। सपनाका जन्जिरभित्र कतिचोटि मरेको छु। आहा, सपनाका जन्जिरभित्र कतिचोटि मरेको छु। नेताहरूको रुगाखोकी यहाँ समाचार बन्छ, नेताहरूको रुगाखोकी यहाँ समाचार बन्छ। सदियौं भयो क्यान्सरबाट म थला परेको छु, सदियौं भयो म क्यान्सरबाट, सदियौं भयो क्यान्सरबाट म थला परेको छु। अरे स्वाभिमानी, अरे स्वाभिमानीले आफ्नो स्वाभिमान बेच्यो, अरे स्वाभिमानीले आफ्नो स्वाभिमान बेच्यो। सन्तानको खुसीको लागि पनि, सन्तानको खुसीको लागि पनि डिबी भरेको छु। परिस्थिति नजिर हुँदा हुँदै, परिस्थिति नजिर हुँदा हुँदै म, परिस्थिति नजिर हुँदा हुँदै म देशको अबला बने। कुनै बेला गौरव लाग्छ मायाको बिउ छरेको छु, कुनै बेला गौरव लाग्छ मायाको बिउ छरेको छु। मेरी श्रीमती कहिल्यै पनि आफ्नो हुन सकिन्न, मेरी श्रीमती कहिल्यै पनि आफ्नो हुन सकिन्न।
सकिन भन्न खोज्नु भएको।
बचाउन यो परानीलाई तिमी सामु झरेको छु, बचाउन यो परानीलाई तिमी सामु झरेको छु।
हजुर, धन्यवाद तपाईँलाई।
सायद यति नै होला। हजुर हजुर, यति।
हजुर, एकदमै वाचन
मैले यो गजललाई मैले राम्रोसँग वाचन गर्न सकिनँ, मैले थाहा पाएँ होइन, मैले यो अलिकति अड्के जस्तो पनि भयो, सरी भन्न चाहन्छु।
प्रयास राम्रो छ, एकदमै राम्रो छ। गजल यसरी नै हो प्राय, तर त्यहाँ अलिकति तपाईँले दुईटा शेर भनेर माथिको त्यहाँ हामी कुरा गरौँला बिचमा। प्रयास राम्रो छ, एकदमै प्रयास राम्रो छ। उत्तरोत्तर प्रगतिको कामना, अग्रिम शुभकामना अनि स्वागत स्वागत भव्यताका साथ स्वागत र हार्दिक धन्यवाद भन्दै फेरि भेट्ने आशा गर्दै अहिले भने म छुट्न चाहन्छु।
धन्यवाद। हजुर, हस् हस् हस्, धन्यवाद।
हस् त, नमस्ते, फेरि भेटौँला।
हस्।
टीका सुदेश निरौला यति बेला उहाँलाई मैले बिदा गरिसकेको छु र हजुर, यति बेला मैले जोडिरहेको छु एसपी असफलज्यूलाई। एसपी असफलज्यूलाई सफल भए म जोड्नको लागि स्वागत छ कार्यक्रममा एसपी असफलज्यू। नमस्कार।
धन्यवाद। नमस्कार, सन्चै हुनुहुन्छ?
एकदम आराम छु, आराम चाहन्छु। तपाईँको खबर? अलिकति मोबाइल टाढा बनाउनु होला, तपाईँको निधार काटिएर आयो, निधार कत्रो छ भन्ने कुरै देखिएन।
होइन, ठिकै छ। लाइन अलिकति आएको छैन, अनि त्यही भएर अलिक टाढो राखेको छु, त्यही भएर।
आहा, के छ तपाईँको साहित्यिक यात्रा कता दौडिँदैछ? हाम्रा मुक्तकहरू मिठा मिठा एकदम बेजोडका मुक्तकहरू सुन्न पाइन्छ तपाईँबाट, लेख्नुहुन्छ, के गर्दै हुनुहुन्छ? कतातिर तपाईँको गोरेटो दौडिँदैछ?
हजुर, यसो बिस्तारै बिस्तारै चलिराखेको छ, रोकिएको चाहिँ छैन, त्यसैमा खुसी मनाऊँ।
हजुर, खुसी लाग्यो। नरोकियोस्, कहिले पनि नरोकियोस्, कलमको मसी नसकियोस् र तपाईँका हात कहिले पनि नथाकुन् भन्दै आज के सुनाउनुहुन्छ? तपाईँको छोटो परिचय राखिदिनु होला।
हार्दिक धन्यवाद।
धेरैजना नयाँ स्रष्टाहरू हुनुहुन्छ, चिन्नलाई उत्सुक हुनुभएको छ होला, को होला भनेर। परिचय सहित तपाईँको सिर्जना।
हजुर, म एसपी असफल, हाल चाहिँ मुम्बईबाट, मेरो घर चाहिँ स्याङ्जा हो।
स्याङ्जा घर भएर अहिले मुम्बईमा बसोबास गर्दै आउनुभएको छ एसपी असफलज्यू। उहाँ एकदम बेजोड साहित्यकार हुनुहुन्छ।
भित्र चाहिँ नभनिहालौँ, यसो लेख्छु, काम चलाऊ।
हजुर, सुनाउनुहोस्, आज के सुन्नु पाइन्छ तपाईँबाट?
म मुक्तक नै सुनाउँछु।
ल सुनाउनु त।
साधन बिना समुद्र तरेर पुगिहाल्छ, साधन बिना समुद्र तरेर पुगिहाल्छ, हो खबरै नगरी कतिखेर पुगिहाल्छ। साधन बिना समुद्र तरेर पुगिहाल्छ, हो खबरै नगरी कतिखेर पुगिहाल्छ। यो ज्यान खाडीको मरुभूमिमा भए नि, यो ज्यान खाडीको मरुभूमिमा भए नि, यो मन भने मेरी प्रिया नेर पुगिहाल्छ।
वाह, कति मिठो, कति मिठो। सुनौ, अर्को सुनिहालौँ।
आफूले गरेको माया सयमा सय लाग्छ, आफूले गरेको माया सयमा सय लाग्छ, उनले गरेको माया रहस्यमय लाग्छ। आफूले गरेको माया सयमा सय लाग्छ, उनले गरेको माया रहस्यमय लाग्छ। नाम जस्तै प्रेम पनि असफल हुन्छ कि, नाम जस्तै प्रेम पनि असफल हुन्छ कि, आजकल मलाई यिनै कुराको भय लाग्छ।
वाउ, उनले गरेको माया चाहिँ एकदमै के लाग्छ भन्नुभयो?
रहस्यमय, रहस्यमय।
रहस्यमय लाग्छ। आफूले गरेको माया सहेको सही लागे पनि उनले गरेको थोरै माया पनि रहस्यमय लाग्छ भन्ने खालको बुझे। एकदमै बेजोडको मुक्तक। अर्को पनि सुनौ।
यदि म घरमा नफर्किए भनिदिनु होला, यदि म घरमा नफर्किए भनिदिनु होला, मलाई दैवले धोका दिए भनिदिनु होला। यदि म घर नफर्किए भनिदिनु होला, मलाई दैवले धोका दिए भनिदिनु होला। बाबा आमा र प्रियालाई सधैँ खुसी दिने, बाबा आमा र प्रियालाई धेरै खुसी दिने उसका पनि सपना थिए भनिदिनु होला।
आहा, उसका पनि सपना थिए भनिदिनु होला। कति राम्रो खबर छोडिदिनु भयो, एकदमै खुसी लाग्यो। अब एउटा सुनौ अझै।
अब एउटा आफ्नो खुबी देखाइस् भन्छन् मुक्तक लेखेर, बदलामा के पाइस् भन्छन् मुक्तक लेखेर। आफ्नो खुबी देखाइस् भन्छन् मुक्तक लेखेर, बदलामा के पाइस् भन्छन् मुक्तक लेखेर। साहित्य के हो नबुझेका साथीहरूले मलाई, साहित्य के हो नबुझेका साथीहरूले मलाई कति पैसा कमाइस् भन्छन् मुक्तक लेखेर।
आहा, यो एकदमै एकदमै सही कुरा गर्नुभयो कि तपाईँले। मुक्तक त मुक्तक, यो एकदमै सान्दर्भिक कुरा गर्नुभयो। यो प्रश्न त धेरै आउने गर्छ नि, यो साहित्यमा रमाएर साहित्यिक कार्यक्रम चलाएर साहित्य खोजेर के पायौ तिमीहरूले, के पाउँछौ, कति कमाउँछौ, पैसा बिनाको काम गर्दै किन हिँड्छौ तिमीहरू भन्ने पनि एउटा प्रश्न एकदमै चलिरहेको छ, चलेको सुनिन्छ होइन। यसै सन्दर्भमा तपाईँले समसामयिक यो मुक्तकले नै पुरै प्रहार गर्नुभएको छ, कति खुसी लाग्यो। तपाईँको मुक्तक त सुन्नै नछोडौँ जस्तो भइरहेको छ होइन। अब धेरैजनाले पर्खिनु पनि भएको छ र मेरो समय पनि यहाँ छोराले के किन्न जानु छ छिटो छिटो भनेर पनि भन्दैछ, त्यसले गर्दाखेरि रात पनि लागिसकेको छ।
हस् हुन्छ।
एउटा जाँदा जाँदै एउटा सुनाउनुहोस् न, अनि फेरि अर्को दिन आएर सुनाउने चाहिँ बाचा गर्नु होला, किनकि तपाईँका मुक्तकले अझै धित मरेको छैन।
हजुर। हस्। प्रवासमै मरे भने मलामी बन्दिनु है साथी, प्रवासमै मरे भने मलामी बन्दिनु है साथी, पर्दैन जलाउन बरु खाल्डो खन्दिनु है साथी।
हजुर।
प्रवासमै मरे भने मलामी बन्दिनु है साथी, पर्दैन जलाउन बरु खाल्डो खन्दिनु है साथी। तिम्रो वियोगमा मदिरा पिउँदा पिउँदै मर्यो, तिम्रो वियोगमा मदिरा पिउँदा पिउँदै मर्यो, त्यो निष्ठुरीलाई भेटेपछि भनिदिनु है साथी।
वाह, हार्दिक धन्यवाद। अरू के भनौँ, मुक्तकले नै सबै बोलेको छ, मैले केही पनि भन्नु परेको छैन। तर बाचा गर्नु होला, फेरि भोलि पर्सि निकोर्सी हप्तैभरि जहिले सक्नुहुन्छ आएर सुनाउनु होला। अवश्य पनि हामी सबैजनाले धेरै धेरै मिठा मिठा मुक्तकहरू वा वा भनेर लेखिरहनु भएको छ र म खुसी भएँ, धेरै खुसी छु। अन्त्यमा भए पनि तपाईँलाई जोड्न सकेकोमा। फेरि भेटौँला। हस्त, नमस्ते, धन्यवाद।
हस्।
एसपी असफलजी हुनुहुन्थ्यो, उहाँले यस्तो मुक्तकहरू लेख्नुहुन्छ कि एकदमै गजब लाग्छ उहाँका मुक्तकहरू सुन्दाखेरि। सुन्ने रहरै नसकिए पनि हाम्रो समय चाहिँ सकिदियो। अमर खड्काज्यूले धेरै भएको थियो पर्खिनु भएको, तर उहाँलाई मैले जोड्न भ्याइनँ, उहाँको समय सिद्धियो होला, जानु पनि भयो होला र मेरो पनि समय निकै सिद्धिँदै गएकोले गर्दाखेरि आज मैले सोचे जति मानिस जोड्न सकिरहेकी छैन र योभन्दा बढी बस्ने पनि मेरो उपाय भएन, किनकि मैले हिँड्नै पर्ने भयो, मेरो समय सिद्धिसकेको छ। त्यसैले गर्दा अब फेरि भोलि बुधबार गण्डकी पुत्रज्यूको साथमा तपाईँहरू आउनुहुनेछ र साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। र यति भन्दै आज गणेश मार्मिकज्यूसँग एउटा सानो अथवा छोटो केही उहाँका सल्लाह सुझाव र कार्यक्रम कस्तो भयो के भयो भनेर नसुनिकन जानलाई पटक्कै मेरो मन नमानेकोले गर्दाखेरि उहाँसँग छोटो कुराकानी गरेर बिदा हुने आशा गर्दछु। अमर खड्काज्यूलाई अहिले भने अफलाइनमा देखाएको छ, त्यसैले जोड्न प्रयास गर्दा सकिनँ मैले। गणेश भण्डारीज्यूको गजल पनि हामीले वाचन गरेका छौँ टीका सुदेशजीको आवाजबाट, धेरै खुसी लाग्यो, धन्यवाद। राजेश तुफान कार्कीज्यू पनि आउनुभएको छ, गजल राख्नु भएको रहेछ। गणेश मार्मिकज्यू तपाईँ तयारीमा हुनुहुन्छ भने छिट्टो आइदिनु होला। राजेश तुफान कार्कीज्यूको गजल मेरो आवाजमा। यो समयले मलाई ओखर बनायो, यो समयले मलाई ओखर बनायो, गरिबलाई आफ्नैले नोकर बनायो, गरिबलाई आफ्नैले नोकर बनायो, यो समयले मलाई ओखर बनायो।
उसको महल चिहान जस्तै लाग्छ, उसको महल चिहान जस्तै लाग्छ। भुइँमा चढेर लासको भर बनायो, भुइँमा चढेर लासको भर बनायो, गरिबलाई आफ्नैले नोकर बनायो। खुट्टा काटी दुश्मनले जुत्ता दिएपछि, खुट्टा काटी दुश्मनले जुत्ता दिएपछि देउतालाई यो भुइँमा चढेर लासको भर बनायो। भगवान छ कहाँ, भगवान छ कहाँ, छ यहीँ प्रश्न गर्छु, भगवान छ कहाँ, छ यहीँ प्रश्न गर्छु। देउता चोरी कसैले अवसर बनायो, देउता चोरी कसैले अवसर बनायो, गरिबलाई आफ्नैले नोकर बनायो। मृत्यु पनि मेरो लागि उत्सव हुनेछ, मृत्यु पनि मेरो लागि उत्सव हुनेछ। आफ्नैले आज यति कटर बनायो, देउता चोरी कसैले अवसर बनायो, देउतालाई यो मनले पत्थर बनायो, यो समयले मलाई ओखर बनायो, गरिबलाई आफ्नैले नोकर बनायो। निकै मिठो बेजोडको गजल सुन्न पाइयो। राजेश तुफान कार्कीज्यू, तपाईँको गजल वाचन गर्न पाउँदा म धेरै धेरै आभारी छु। धन्यवाद तपाईँलाई। मेरो समयले साह्रै नै आज दुःख दिएकोले गर्दाखेरि तपाईँहरू माझमा छिट्टै छुट्न लाग्दैछु। हामी शनिबार र मङ्गलबार मनिषा प्रसाईको साथमा, आइतबार बिहिबार पुष्प घिमिरे दाजुको साथमा र शुक्रबार इन्दिराजीको साथमा र सोमबार र बुधबार गण्डकी पुत्रज्यूको साथमा आएर तपाईँहरू रमाउनुहुनेछ भन्ने आशा गर्दै अहिले भने म मन नलाग्दा नलाग्दै पनि छुट्न चाहन्छु। हस्त नमस्ते, फेरि भेटौँला। सुरुदेखि अन्त्यसम्म जसले साथ दिनुभएको छ र सब जसले वाचन गर्नुभएको छ, जसले रचना प्रेषित गरिदिनु भएको छ, जसले मिठा नमिठा सबै प्रतिक्रिया गरिदिनु भएको छ, सबैलाई हार्दिक हार्दिक धन्यवाद टक्राउँदै अहिले भने म कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, फेरि भेटौँला।